ल, हामीहरूले योभन्दा अगाडिको क्लासमा पेन्सन फन्डसँग सम्बन्धित भएर पेन्सन फन्डको बेसिक कन्सेप्चुअल कुरा र पेन्सन फन्डसँग जोडिएका केही फर्मुलाहरूको सम्बन्धमा डिस्कस गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू पेन्सन फन्डसँग सम्बन्धित भएर ओल्ड is गोल्डमा दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। अब हुन त ओल्ड is गोल्डमा हामीहरूलाई धेरै प्रब्लमहरू दिएका पनि छैनन् र दिएका प्रब्लम त हामीहरू यहाँनिर क्रमैसँग गर्ने नै छौँ र तपाईँहरूले समयले भ्याएसम्म ओल्ड is गोल्डका क्वेसनहरू सकेर बुकका क्वेसनहरूलाई पनि हेरिदिनु होला है त। ल, ओल्ड is गोल्डले नै मात्रै यो च्याप्टरलाई इनफ नहुन पनि सक्छ, त्यही भएर बुकका क्वेसन, बुकको एक्जाम्पलमा दिएका केही क्वेसनहरूलाई पनि तपाईँहरूले यो ओल्ड is गोल्डका क्वेसन सकिसके पश्चात समय मिले समयसम्म, समय अनुकूल भएसम्म चाहिँ हेरिदिनु होला भन्दै अब म सुरु गर्दैछु। हेर्नु त, यो पेन्सन फन्ड हामीहरूलाई जुन दिएको छ, पेन्सन फन्डबाट हामीहरूलाई यो ओल्ड is गोल्डमा जम्मा हेर्नु त, यो एउटा 1 नम्बरको क्वेसन भयो, अनि 2 नम्बर, अनि 3 नम्बर, अनि 4 नम्बर, जम्मा चारवटा क्वेसन मात्रै दिएका छन् होइन। र 2080मा यो च्याप्टरबाट हामीहरूलाई 15 मार्क्सको एनालाइटिकल न्युमेरिकल प्रब्लम पनि सोधेको छ सोध्न चाहिँ। त्यही भएर एक्जामको प्रोस्पेक्टिभबाट यो च्याप्टरलाई पनि महत्त्वपूर्ण च्याप्टरकै रूपमा हामीहरू लिन सक्छौँ है त। ल, र फर्स्टमा चाहिँ हामीहरू यो पहिलो नम्बरको क्वेसनलाई सल्भ गर्न सिक्नेछौँ। हामीहरूले अघिल्लो क्लासमै डिस्कस गरेका थियौँ पेन्सन फन्डको प्रकारहरूको बारेमा, इन्सर्ड पेन्सन फन्ड र non insured pension fund, funded versus non funded, अनि डिफाइन्ड कन्ट्रिब्युसन, अनि defined benefit versus defined contribution, त्यहाँभन्दा पछाडि पब्लिक भर्सेस प्राइभेट पेन्सन फन्डको बारेमा हामीहरूले डिस्कस गरेका थियौँ है त। ल, जेनेरली हामीहरूले मोटामोटी डिस्कस गर्दा यो चारवटा प्रकारको बारेमा डिस्कस गरेका थियौँ र एक्जामको प्रोस्पेक्टिभ्सबाट हामीहरूले हेर्दाखेरि चाहिँ यो defined benefit versus defined contribution जुन छ, यहाँबाट धेरै क्वेसनहरू रेज भइरहेको हामीहरू पाउँछौँ है त। ल, अब यहाँ हेर्नु त, म सुरु गरेँ। अब यहाँनिर के भन्दैछ यो डिस्क्रिप्टिभ एन्सर क्वेसन 1 नम्बरमा भनेदेखि, an employee serve for 25 year in an organization भन्दैछ। कुनै पनि इम्प्लोइले कुनै अर्गनाइजेसनमा 25 वर्ष काम गरिसक्यो अरे, सर्भ भनेको काम, सर्भिस दिइसक्यो अरे भनेर भन्दैछ। And now considering taking retirement from the service भन्दैछ। अब चाहिँ के विचार गर्दैछ? अब चाहिँ म रिटायरमेन्ट हुन्छु, अब चाहिँ म यहाँबाट रिटायर्ड हुन्छु, अब म अवकाश हुन्छु भन्ने ऊ विचार गर्दैछ अरे। अनि his average salary for over the service period भन्यो। यहाँ हेर्नु त, हामीहरूलाई के भन्नु त, his average salary over the service period amounted 3 lakh per year भन्दैछ। भन्नुको मतलब his average salary, अब उसले यो अर्गनाइजेसनमा 25 वर्ष काम गरेको रहेछ। 25 वर्ष काम गर्दा कुनै वर्ष धेरै सेलेरी पायो होला, कुनै वर्ष थोरै सेलेरी पायो होला भने यो केरियरभरिको लागि हामीहरूले एभरेज निकाल्दाखेरि चाहिँ केरियरभरि चाहिँ एभरेज सेलेरी चाहिँ कति पाएको रहेछ? Average salary over the service period amounted 3 lakh per year भनेको हरेक वर्ष एभरेजमा चाहिँ हरेक वर्ष 3 लाख पाएको रहेछ 25 वर्षसम्म है त। ल, एभरेज क्यालकुलेसन गर्दाखेरि एभरेजमा हरेक वर्ष 25 वर्षसम्म चाहिँ 3 लाख रुपियाँ पाएको रहेछ। अनि his annual salary, फेरि उसको his annual salary for the last 3 year, यो एभरेज, यो annual salary for the last 3 year भनेको त्यो रिटायरमेन्ट हुनुभन्दा अगाडिका 3 वर्षको एनुअल सेलेरी भन्न खोजेको है त। ल, हेर्नु त, his annual salary for last 3 year, last 3 year भनेको उता 25औँ वर्षमा रिटायर्ड हुँदैछ नि त, हो, रिटायर्ड हुने बेलाका त्यो लास्टका 3 वर्षको एनुअल सेलेरी हामीहरूलाई यसरी दिएको रहेछ रेस्पेक्टिभली भन्दैछ। अनि what are his annual retirement benefit under each of the following scheme भन्दैछ। अब हामीहरूले के निकाल्नु पर्यो? एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्यो। Annual retirement benefit under each of the following schemes भन्दैछ। यो तलको हरेक कन्डिसनमा एनुअल रिटायरमेन्ट बेनिफिट हामीहरूले निकाल्नुपर्ने छ। र पहिले यो दिएको जुन डाटा छ, यसलाई गिभनको रूपमा तानौँ हामीहरू। यो an employee serve for 25 year in an organization, कुनै अर्गनाइजेसनमा उसले 25 वर्ष काम गरेको रहेछ। यो सर्भिस टाइम हेर्नु त, सर्भिस पिरियड, सर्भिस टाइम भनेर SERVIC, service time भनेको कति दिएको रहेछ? 25 इयर भनेर दिएको रहेछ है त। जम्मा अर्गनाइजेसनमा कति वर्ष सर्भिस गरेको रहेछ? 25 वर्ष सर्भिस गरेको रहेछ होइन। अर्गनाइजेसनमा 25 वर्ष सर्भिस गरेको रहेछ, काम गरेको रहेछ। अनि his average salary over the service period 3 lakh per year भन्दैछ। Average salary over the service period हामीहरूलाई के दिएको रहेछ? यो average salary over the service period, average salary over the service period भनेको यो 3 लाख दिएको रहेछ। एक दस सय हजार 10,000 लाख 3 लाख, यो पर इयर है त। ल, यो पर इयर हरेक वर्ष एभरेजमा चाहिँ हरेक वर्ष कति पाएको रहेछ? 3 लाख पाएको रहेछ। र his annual salary for last year, last 3 year, last 3 year भनेको रिटायर्ड हुनुभन्दा अगाडिका 3 वर्षको यो एनुअल सेलेरी कति रहेछ भनेर हामीहरूलाई यहाँ दिएको रहेछ है त। ल, एनुअल सेलेरी, यो annual salary for last 3 year भन्दैछ है त। लास्ट 3 इयर भनेको बितेका सर्भिस, त्यो रिटायर्ड हुनुभन्दा अगाडिका 3 वर्षको एनुअल सेलेरी कति दिएको रहेछ हामीहरूलाई? 3 10, 3 20, 3 30, 3 10, 3 20 र 3 30, 3,10,000 अनि 3,20,000 र कति दिएको रहेछ? 3,30,000 भनेर हामीहरूलाई यसरी दिएको रहेछ। र यसको आधारमा हामीहरूलाई क्वेसनले के भन्दैछ भनेदेखि यो what are his annual retirement benefit, यो एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु अरे। भन्नुको मतलब रिटायर्ड भइसके पछाडि, सर्भिसबाट रिटायर्ड भइसकेपछि हरेक वर्ष उसले कति बेनिफिट पाउँछ भन्दैछ है त। Under each of the following scheme भन्दैछ, यो तलको हरेक अवस्थामा भन्दैछ। हेर्नु त, अब ए नम्बरमा के भन्नु? If the employer uses flat benefit formula भन्दैछ नि। अब हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरेको कुरालाई तपाईँहरूले याद गर्नुभयो भने हामीले के पढेको थियो अरे? इन्सर्ड भर्सेस नन इन्सर्ड, अनि funded versus non funded, defined benefit versus defined contribution, अनि पब्लिक भर्सेस प्राइभेट पेन्सन फन्डको बारेमा पढेको थियो। हामीहरूले त्यो जुन तेस्रो नम्बरमा पढेको थियो नि, defined benefit versus defined contribution, त्यहाँ हामीहरूले के डिस्कस गरेको थियो भनेदेखि डिफाइन्ड बेनिफिट भर्सेस डिफाइन्ड कन्ट्रिब्युसनमा चाहिँ के हुन्छ भनेदेखि यदि रिटायरमेन्ट भइसकेपछिको सम्पूर्ण जिम्मेवारी अफिसले नै लिन्छ भने त्यसलाई डिफाइन्ड बेनिफिट भनेर भनिन्छ। र डिफाइन्ड कन्ट्रिब्युसनमा चाहिँ के हुन्छ भने रिटायरमेन्ट भइसकेपछिको त्यो बेनिफिटको लागि अफिस र इम्प्लोइ दुवैले कन्ट्रिब्युट गर्छन् भने त्यसलाई डिफाइन्ड कन्ट्रिब्युसन भनेर भनिन्छ। हामीहरूले त्यो डिस्कस गरेका थियौँ नि त होइन। डिफाइन्ड बेनिफिटमा के हुन्थ्यो भन्नु त? डिफाइन्ड बेनिफिटमा अफिसले नै सम्पूर्ण जिम्मा लिएको हुन्थ्यो, यहाँ काम गर्ने कर्मचारीले केही गर्नु पर्दैन क्या, सम्पूर्ण जिम्मा अफिसले नै लिएको हुन्छ। रिटायर्ड भइसकेपछि अफिसले नै दिन्छ बेनिफिटहरू। तर डिफाइन्ड कन्ट्रिब्युसनमा के हुन्छ? काम गर्दाखेरि अफिसले पनि कन्ट्रिब्युट गरेको हुन्छ फन्डमा पैसा, पेन्सन फन्डमा, र काम गर्ने मान्छेले पनि कन्ट्रिब्युट गरेको हुन्छ, त्यसलाई डिफाइन्ड कन्ट्रिब्युसन भनेर भनिन्छ क्या। हो, यही डिफाइन्ड बेनिफिट र डिफाइन्ड कन्ट्रिब्युसनबाट ज्यादातर हामीहरूलाई एक्जाममा क्वेसन सोधिराखेको हुन्छ। अब हामीहरूले यहाँनिर पढ्नुपर्ने भनेको यो डिफाइन्ड बेनिफिट अन्तर्गत रहेर पढ्नु पर्यो, किनभने यहाँ हेर्नु त, if the employer uses भनेको छ नि, यो इम्प्लोयर अफिस, यो इम्प्लोयर अफिस, यो इम्प्लोयर, इम्प्लोयर भनेको त अफिस हो नि त। सम्पूर्ण जिम्मा यसरी अफिसले नै लिन्छ भने रिटायरमेन्ट भइसके पछाडि काम गर्ने मान्छेले हरेक वर्ष कति बेनिफिट पाउँछ हामीहरूले त्यो निकाल्नुपर्ने हुन्छ है त। ल, अब यो डिफाइन्ड बेनिफिट प्लानमा हामीहरूले तीनवटा फर्मुला जान्नु पर्थ्यो। अघिल्लो क्लास एटेन्ड गर्नुभएको छैन भने चाहिँ अघिल्लो क्लासलाई एटेन्ड गर्नु होला है त। ल, डिफाइन्ड बेनिफिटमा के हुन्थ्यो? तीनवटा फर्मुला हुन्थ्यो। यो रिटायरमेन्ट बेनिफिट निकाल्ने तीनवटा फर्मुला हुन्थ्यो। एउटा फ्ल्याट बेनिफिट फर्मुला हुन्थ्यो, अर्को केरियर एभरेज फर्मुला हुन्थ्यो, अर्को final payment final pay formula भन्थ्यो। तीन तरिकाबाट हामीहरूले रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्ने हुन्थ्यो है त। ल, के केबाट निकाल्नु पर्थ्यो? एउटा फ्ल्याट बेनिफिट भन्थ्यो, अर्को केरियर एभरेज भन्थ्यो, अर्को हामीहरूको फाइनल पे फर्मुलाबाट एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्ने हुन्थ्यो। अघिल्लो क्लास चाहिँ एटेन्ड गरिदिनु होला है त। ल, भनेपछि यहाँ हामीहरूले के निकाल्नु पर्यो? If the employer, employer भनेको office, uses flat benefit formula। अब फ्ल्याट बेनिफिट फर्मुला युज गरौँ अरे, फ्ल्याट बेनिफिट फर्मुला युज गरौँ अरे भने with an annual benefit payment 15,000 भन्दैछ।
If the employer uses flat benefit formula, if the employer uses flat benefit formula, यहाँ के फर्मुला युज गरेको छ? Flat benefit formula. हामीले के निकाल्नु पर्ने छ? Annual retirement benefit. What are the annual retirement benefit? हामीहरूले एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्ने छ। कुनबाट? अब यो फ्ल्याट बेनिफिट फर्मुलाबाट। हेर्नु त कति सजिलो, एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्ने छ फ्ल्याट बेनिफिट फर्मुलाबाट। त्यही भएर यहाँ लेख्छौँ हामीहरू ए नम्बरमा क्यालकुलेसन, हेर्नु त, CALCULATION, calculation of annual retirement, RETIREMENT, retirement benefit under flat benefit formula भन्छ है त। ल, फ्ल्याट बेनिफिट फर्मुला भन्छ, ल फर्मुला भन्छ है त। फ्ल्याट बेनिफिट फर्मुलाबाट हामीहरूले निकाल्नु पर्ने भयो। अब हामीहरूलाई के भन्छ त फ्ल्याट बेनिफिट फर्मुलाले? हामीहरूले एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्ने छ फ्ल्याट बेनिफिट फर्मुलाबाट। भने हामीहरूको यो फ्ल्याट बेनिफिट फर्मुलाले के भन्छ त? एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्न, रिटायरमेन्ट बेनिफिट निकाल्नको लागि के हुन्छ? इयर अफ सर्भिस भन्छ है त। ल, service year, year of service, कति वर्ष सेवा गरेको छ, हरेक वर्षको बेनिफिट कति छ, त्यसको आधारमा रिटायरमेन्ट भइसकेपछि रिटायर्ड हुने मान्छेले बेनिफिट पाउँछ भन्ने हुन्छ। ल, एनुअल रिटायरमेन्ट बेनिफिट भनेको year of service, SERVIC, service into benefit per year, benefit per year भन्ने हुन्छ। यो फर्मुला एप्लाई गरेर हामीहरूले के गर्नुपर्छ? एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नुपर्ने हुन्छ है त। जम्मा तिनवटा फर्मुला हो। अब यही क्वेसनबाट हामीहरूलाई क्लियर भइहाल्छ। तपाईँहरूले बुकको क्लासहरू पनि केही एटेन्ड गरिदिनु होला है त। ल, केही एक्स्ट्रा टर्महरू हामीहरू बुझ्न पाउँछौँ त्यहाँबाट। हेर्नु त, एनुअल रिटायरमेन्ट बेनिफिट भनेको year of service, flat benefit फर्मुलाबाट कसरी निकालिन्छ? Year of service into benefit per year. Year of service कति वर्ष काम गरेको छ? 25 वर्ष काम गरेको छ अर्गनाइजेसनमा, सर्भ 25 इयर भन्दैछ। अब बेनिफिट पर इयर यो क्वेसनले दिएकै हुनु पर्यो। यहाँ हेर्नु त, annual benefit payment 15,000, benefit per year कति दिएको छ? 15,000 दिएको छ। बेनिफिट पर इयर कति दिएको छ? 15,000। भने कति आउने रहेछ त एनुअल रिटायरमेन्ट बेनिफिट भन्नु त? एनुअल रिटायरमेन्ट बेनिफिट 15,000 इन्टु 25 गर्दाखेरि 3,75,000 आउने रहेछ, रुपिस 3,75,000। अब रिटायर भइसकेपछि हरेक वर्ष 3,75,000 यसरी आउने रहेछ। हामीहरूले के गर्यौँ त? हामीहरूको जम्मा तिनवटा फर्मुला हो। हेर्नु, हामीहरूले यो defined benefit versus defined contribution प्लानमा के भनेको थियो? यो डिफाइन्ड बेनिफिट प्लानमा तिनवटा फर्मुला हुन्छ, एउटा फ्ल्याट बेनिफिट फर्मुला, अर्को केरियर एभरेज फर्मुला र अर्को फाइनल पे फर्मुला भन्छ है त। ल, भने अब हामीहरूले निकाल्नुपर्ने एनुअल रिटायरमेन्ट बेनिफिट हो। एनुअल रिटायरमेन्ट बेनिफिट, यो बेनिफिट यो केबाट निकाल्दैछौँ हामीहरू? फ्ल्याट बेनिफिट फर्मुलाबाट। कसरी निकालिँदो रहेछ? Year of service into benefit per year, सकिहाल्यो, कति सजिलो छ। इयर अफ सर्भिस कति वर्ष काम गरो, हरेक वर्ष कति बेनिफिट पाउँछ, दुईटा मल्टिप्लाई गर्ने बित्तिकै के आउँछ? यो एनुअल रिटायरमेन्ट बेनिफिट आउँछ, सकिगयो। अब अर्को हेर्नु त, दोस्रोमा हामीहरूले के भनेर निकाल्नु पर्नेछ? एउटा सकियो। अब हामीहरूले त यो एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्यो नि त। हामीहरूले एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्यो। यो युजेज केरियर एभरेज फर्मुलाबाट। केबाट? केरियर एभरेज फर्मुलाबाट। त्यही भएर बी नम्बरमा हेर्नु त, calculation of यो annual retirement benefit under career average formula, career average formula भन्छ है त। अब केबाट निकाल्नु पर्यो? केरियर एभरेज फर्मुलाबाट निकाल्नु पर्यो। अब केरियर एभरेज फर्मुलाले चाहिँ के भन्छ भनेदेखि कति वर्ष काम गरो इन्टु, सुन्नु है, कति वर्ष काम गरो इन्टु केरियरभरिको सेलेरीको एभरेजलाई मल्टिप्लाई गर्ने होइन। केरियरभरिको सेलेरीको एभरेजलाई कति वर्ष काम गरो त्यो दुईटा मल्टिप्लाई गर्ने, त्यसको आधारमा एउटा सर्टेन पर्सेन्ट बेनिफिट प्रोभाइड गर्ने भन्छ यसले। यसले के भन्छ अरे? केरियर एभरेज फर्मुलाले हामीहरूले केबाट निकाल्दैछौँ? हामीहरूले निकाल्ने त एनुअल रिटायरमेन्ट बेनिफिट हो। रिटायर भइसकेपछि हरेक वर्ष रिटायर्ड भएको मान्छेले कति बेनिफिट पाउँछ भनेर हामीहरूले निकाल्ने हो अब केरियर एभरेज फर्मुलाबाट भने। अब हामीहरूले हेर्नु त, यो एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नको लागि annual retirement benefit भनेको कसरी आउँछ भने यो इयर अफ सर्भिस, कति वर्ष काम गरो, year of service, SERVIC service into average salary भन्ने हुन्छ है त। यो केरियरभरिको एभरेज सेलेरी, केरियरभरिको एभरेज सेलेरी, यो दुईटा आपसमा मल्टिप्लाई गर्ने, यो दुईटा आपसमा मल्टिप्लाई गर्ने into benefit pay out ratio भन्छ हो। यसको आधारमा एउटा certain percent benefit pay out ratio भन्छ है त। पे आउट रेसियो भन्छ। कति सजिलो हो। यसरी के निकालिन्छ? एनुअल रिटायरमेन्ट बेनिफिट निकालिन्छ। अघि हामीहरूको फ्ल्याट बेनिफिट फर्मुलाले के भनेको थियो? फ्ल्याट बेनिफिट फर्मुलाले कति वर्ष काम गरो र हरेक वर्ष कति बेनिफिट मिल्छ, त्यो दुईटा मल्टिप्लाई गरेर एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नुपर्छ भनेको थियो। केरियर एभरेज फर्मुलाले के भन्छ? कति वर्ष काम गरो, त्योसँग केरियरभरिको सेलेरीको एभरेज निकाल्ने। कुनै वर्ष धेरै सेलेरी पायो होला, कुनै वर्ष थोरै सेलेरी पायो होला भने त्यो केरियरभरि काम गरिरहँदा केरियरभरिको सेलेरीको एभरेज क्या, हरेक वर्ष एभरेजमा कति सेलेरी पायो हो, यो दुईवटा आपसमा मल्टिप्लाई गर्ने, त्यसको एउटा सर्टेन पर्सेन्ट बेनिफिट दिने। कति वर्ष काम गरेको छ? 25 वर्ष काम गरेको छ, यो 25 भयो इन्टु एभरेज सेलेरी भनेको कति छ त? केरियरभरिको सेलेरीको एभरेज, केरियरभरिको सेलेरीको average, average salary over the service period, service पिरियडभरिको सेलेरीको average कति छ? 3 लाख छ। यो दुईटा मल्टिप्लाई गर्ने र त्यसको एउटा सर्टेन पर्सेन्ट के गर्ने? बेनिफिट पे गर्ने। बेनिफिट चाहिँ कति? त्यो क्वेसनले भनेकै हुन्छ, यो एनुअल बेनिफिट पे आउट 3.5% benefit paid गर्ने भनेको कति रहेछ त? 3.5%। ल, यो गर्दाखेरि हामीहरूको कति आउने रहेछ हेर्नु त। 25 इन्टु 3 लाख, 25 इन्टु एक दस सय हजार 10 लाख, 3 लाखको 0.035, 0.035 गर्दाखेरि 2,62,500, 2,62,000 के हुन्छ? 500। यो पर्सेन्ट हटाउन सयले भाग गर्नु पर्यो है त। ल, दुईवटा भयो। अब लास्ट वान एउटा छ हामीहरूको फाइनल पे फर्मुला भन्छ है त। हामीहरूको जम्मा तिनवटा फर्मुला हो, डिफाइन्ड बेनिफिट प्लान अन्तर्गत तिनवटा फर्मुला हो। एउटा यही फ्ल्याट बेनिफिट फर्मुला, अर्को केरियर एभरेज फर्मुला, अब अर्को फाइनल पे फर्मुला भन्छ है त। ल, त्यही भएर क्यालकुलेसन, फेरि त्यही calculation of annual retirement benefit, annual retirement benefit, annual retirement benefit under final pay formula भन्छ है त। Final pay formula, FRMULA formula। अब केबाट गर्छौँ? फाइनल पे फर्मुलाबाट गर्छौँ। जम्मा तिनवटा फर्मुला हो। यहाँ त्यही भनेको छ, if the employer uses a final pay formula with annual benefit pay out 2.5% of the last 3 year average salary भन्छ। अब फाइनल पे फर्मुलाले चाहिँ के भन्छ भने कति वर्ष काम गरो इन्टु अब रिटायरमेन्ट हुनुभन्दा अगाडिका केही वर्षको एभरेज सेलेरी निकाल्नु भन्छ। अघि केरियर एभरेज फर्मुलाले के भन्थ्यो? केरियरभरिको सेलेरीको एभरेज निकाल्नु भन्थ्यो। फाइनल पे फर्मुलाले चाहिँ के भन्छ भने रिटायर्ड हुनुभन्दा अगाडिका केही वर्षको सेलेरीको एभरेज, रिटायर्ड हुनुभन्दा अगाडिका 3 वर्षको सेलेरीको एभरेज पनि भन्न सक्छ, रिटायर्ड हुनुभन्दा अगाडिका 4 वर्षको सेलेरीको एभरेज पनि भन्न सक्छ, रिटायर्ड हुनुभन्दा अगाडिका 5 वर्षको सेलेरीको एभरेज पनि भन्न सक्छ। फाइनल पे फर्मुला भनेकै के हो त? फाइनलमा त्यो रिटायर्ड हुनुभन्दा अगाडिका केही वर्षको सेलेरीको एभरेज, रिटायर्ड हुनुभन्दा अगाडिका 2 वर्षको सेलेरीको एभरेज पनि भन्न सक्छ। त्यही भएर फाइनल पे फर्मुलामा चाहिँ के हुन्छ भनेदेखि हेर्नु त, एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नको लागि यो एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नको लागि हामीहरूको के हुन्छ भने इयर अफ सर्भिस, यो year of service, SERVIC service, year of service into अब विगतका केही वर्षको सेलेरीको एभरेज। फाइनल पे फर्मुला भन्ने बित्तिकै रिटायर्ड हुनुभन्दा अगाडिका केही वर्षका सेलेरीको एभरेज, रिटायर्ड हुनुभन्दा अगाडिका 3 वर्षको सेलेरीको एभरेज पनि हुनसक्छ, रिटायर्ड हुनुभन्दा अगाडिका 4 वर्षको सेलेरीको एभरेज पनि हुनसक्छ, 5 वर्षको सेलेरीको एभरेज पनि हुनसक्छ। कति वर्षको त? हेर्नु त, यो लास्ट 3 इयर एभरेज सेलेरी क्वेसनले भनिदिएकै हुन्छ है। फाइनल पे फर्मुलामा रिटायर्ड हुनुभन्दा अगाडिका केही वर्षको सेलेरीको एभरेज भनेर क्वेसनले भनिदिएकै हुन्छ। कति वर्षको? 3 वर्षको सेलेरीको एभरेज भन्दैछ। त्यही भएर year of service into average salary, यो average salary for यो लास्ट 3 इयर, retired हुनुभन्दा अगाडिका 3 वर्षको सेलेरीको एभरेज क्वेसनले भनिदिएकै हुन्छ। कति वर्षको सेलेरीको अगाडिका, रिटायर्ड हुनुभन्दा अगाडिका 2 वर्षको हो कि रिटायर्ड हुनुभन्दा अगाडिका 3 वर्षको हो कि, त्यो क्वेसनले नै भनिदिएकै हुन्छ। अनि इन्टु के हुन्छ? Benefit pay out ratio, benefit pay out ratio भन्छ है त। ल, पे आउट रेसियो भन्छ है, यो बेनिफिट पे आउट रेसियो भनेर भन्छ। अब इयर अफ सर्भिस भनेको 25 वर्ष काम गरेको छ। अब फाइनल पे फर्मुलामा रिटायर्ड हुनुभन्दा अगाडिका केही वर्षको सेलेरीको एभरेज निकाल्नुपर्छ। अब अहिले चाहिँ क्वेसनले के भन्यो त? Last 3 year salary average, retired हुनुभन्दा अगाडिका 3 वर्षको सेलेरीको एभरेज भन्दैछ। त्यही भएर यहाँ दिएकै हुन्छ त्यो रिटायर्ड हुनुभन्दा अगाडिका यो जुन 3 वर्षको सेलेरी छ नि, हो यसको एभरेज भनेको यो 3,10,000 प्लस अनि अर्को 3,20,000 प्लस यो 3,30,000, यो तिनवटै जोड्ने अनि 3ले भाग गरिदिने अनि एभरेज आउँछ रिटायर्ड हुनुभन्दा अगाडिका 3 वर्षको सेलेरीको एभरेज। अहिले के भन्नु त? फाइनल पे फर्मुलामा के हुन्छ त? कति वर्ष काम गरो इन्टु रिटायर्ड हुनुभन्दा अगाडिका केही वर्षको सेलेरीको एभरेज। अहिले कति वर्ष? 3 वर्षको सेलेरीको एभरेज निकाल्नु भनौँ, निकाल्यौँ। त्यो 3 वर्षको सेलेरी क्रमैसँग दिएकै हुन्छ। कहिलेकाहीँ रिटायर्ड हुनुभन्दा अगाडिका 2 वर्षको सेलेरीको एभरेज भन्छ, माथि 2 वर्षको सेलेरी दिएकै हुन्छ लास्ट 2 इयरको। रिटायर्ड हुनुभन्दा अगाडिका हेर्नु त, annual salary for last 3 year, last 3 year भनेको रिटायर्ड हुनुभन्दा अगाडिका 3 वर्षको सेलेरी यसरी दिएकै हुन्छ। रिटायर्ड हुनुभन्दा अगाडिका 5 वर्षको सेलेरीको एभरेज भनौँ भने त्यो दिएकै हुन्छ 5 वर्षको सेलेरी। ल, अब बेनिफिट पे आउट रेसियो पनि क्वेसनले दिएकै हुन्छ है। बेनिफिट पे आउट रेसियो 2.5% भनेर दिएको रहेछ। यसमा बेनिफिट पे आउट रेसियो 2.5% भनेर यसरी दिएको रहेछ भने यो 25को 25 भयो इन्टु यो गर्दाखेरि कति आउँछ? यो 3,10,000 1 2 3 प्लस 3 20 1 2 3 प्लस 3 30 1 2 3 गर्दा आउने रहेछ 9,60,000। अब 9,60,000 आउँछ, कामुनी 3 गर्दाखेरि 3,20,000 आउने रहेछ टोटल। यो 3,20,000 आउने रहेछ टोटलको 0.025 भन्ने हुन्छ। ल, अब यो एनुअल रिटायरमेन्ट बेनिफिट कति हुने रहेछ त भने इन्टु 0.025 इन्टु 25 गर्दा 2 लाख भनेर यसरी आउने रहेछ। र यो चाहिँ के भयो त? डिफाइन्ड बेनिफिट प्लान अन्तर्गत भयो। डिफाइन्ड बेनिफिट प्लान अन्तर्गत हामीहरूको डिफाइन्ड बेनिफिट र डिफाइन्ड कन्ट्रिब्युसन हुन्छ नि। यो चाहिँ डिफाइन्ड बेनिफिटमा के हुन्छ? रिटायरमेन्ट भइसके पछाडिको सम्पूर्ण जिम्मेवारी अफिसले नै लिएको हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने भयो है त। ल, यसरी हामीहरूले गर्नु पर्यो। तपाईँहरूले पनि यसलाई गरिदिनु होला। हामीहरूले एउटा क्वेसन सक्यौँ ओल्ड is गोल्डमा भएको। अब हामीहरू जान्छौँ अर्को क्वेसनमा। अब हामीहरू जान्छौँ अर्को क्वेसनमा। हेर्नु त ल, अब अर्को क्वेसनमा हामीहरूलाई के भन्दैछ भनेदेखि लु हेर्नु, your employer भनेको छ। हामीहरूको अर्गनाइजेसनले, अफिसले, इम्प्लोयर भनेको रोजगारदाता, अफिस, अर्गनाइजेसन भन्न खोजेको है त। केरियर एभरेज फर्मुला युज, यो हाम्रो अफिसले चाहिँ के युज गरिरहेको छ? केरियर एभरेज फर्मुला युज गरिरहेको छ टु डिटरमाइन रिटायरमेन्ट पेमेन्ट भन्दैछ। ल, केरियर एभरेज फर्मुलाबाट उसले रिटायरमेन्ट पेमेन्ट दिइराखेको छ, रिटायरमेन्ट बेनिफिट दिइराखेको रहेछ टु it's employee, उसको इम्प्लोइहरूलाई, काम गर्ने मान्छेलाई। एउटा इम्प्लोयर हुन्छ, अर्को इम्प्लोइ हुन्छ। इम्प्लोइ भनेको काम गर्ने मान्छे, इम्प्लोयर भनेको अर्गनाइजेसन। अनि you are serving for this organization since last 20 year, तपाईँ चाहिँ त्यहाँ सर्भाइङ गर्दै हुनुहुन्छ अरे, तपाईँ त्यहाँ सर्भिस दिँदै हुनुहुन्छ अरे यो अर्गनाइजेसनमा विगतका 20 वर्षदेखि, विगतका 20 वर्षदेखि तपाईँ सर्भिस दिँदै हुनुहुन्छ अरे। सर्भिस पिरियड भनेको कति रहेछ त?
20 year। Service period भनेको कति रहेछ त? 20 इयर। हेर्नु त, यो क्वेसनमा के दिएको रहेछ? SERVIC, service period। Service period भनेको कति दिएको रहेछ? यो 20 इयर भनेर दिएको रहेछ। सर्भिस पिरियड भनेको के रहेछ त? 20 इयर भनेर दिएको रहेछ, होइन? अनि are considering retirement some time in the next 10 year। हामीहरूले चाहिँ you are serving for this organization last 20 year, तपाईँ त्यो अर्गनाइजेसनमा तपाईँले 20 वर्ष काम गरिसक्नुभयो। अनि एन्ड are considering retirement, अब तपाईँ विचार गर्दै हुनुहुन्छ कि अब रिटायर्ड हुने, some time in the next 10 year, अब आउने 10 वर्षसम्ममा, 10 वर्षभित्रमा म रिटायर्ड हुन्छु भनेर हामीहरू सोच्दैछौँ अरे। 20 वर्ष काम गरिसक्यौँ, अब आउने 10 वर्षभित्रमा जहिल्यै पनि हामीहरू रिटायर्ड हुन सक्छौँ। 20 वर्ष त हामीहरूले सर्भिस दिइसक्यौँ, हामीहरूले 20 वर्ष त सर्भिस दिइसक्यौँ। अनि आर कन्सिडरिङ भनेको विचार गर्दै हुनुहुन्छ अरे रिटायरमेन्ट हुने some time in the next 10 year, अब आउने 10 वर्षसम्ममा तपाईँ रिटायर्ड हुने विचार गर्दै हुनुहुन्छ अरे। अनि your average salary over the 20 year भनेको त्यो 20 वर्ष अघि काम गरियो नि, त्यो 20 वर्ष त काम गरिसक्यो। अब यो 20 वर्षभरिको average salary, your average salary over 20 year has been 1 lakh भनेको छ। Average salary over 20 year period। हेर्नु त, एभरेज सेलेरी 20 वर्ष काम गरिसक्यो, अब एभरेज सेलेरी चाहिँ कति रहेछ त? यो average salary over 20 year, यो 20 वर्षसम्मको एभरेज सेलेरी कति दिएको रहेछ त? 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख दिएको रहेछ। 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख दिएको रहेछ। र you are expect to increase at a 1% per year। अब 20 वर्षदेखि पनि उता हामीहरूले काम गर्दै गयौँ भने हरेक वर्ष के हुन्छ? त्यो 1 प्रतिशतले इन्क्रिज हुन्छ। हेर्नु त, हामीहरूले 20 वर्ष काम गरिसक्यौँ, अब 20 वर्षसम्मको सेलेरीको एभरेज कति हुन्छ? 1 लाख हुन्छ। र अब 20 वर्षदेखि उता पनि हामीहरू काम गर्दै गयौँ, गर्दै गयौँ भने you expect this to increase at the rate 1% per year। हरेक वर्ष के हुन्छ? 1 पर्सेन्टले बढ्दै जान्छ। 20 वर्षसम्मको सेलेरीको एभरेज 1 लाख रुपियाँ हो। यहाँदेखि उता पनि हामीहरूले काम गऱ्यौँ भने हरेक वर्ष के हुन्छ? 1 प्रतिशतले बढ्दै जान्छ। अनि your employer भनेको तपाईँको अफिसले uses a career average formula। अब केरियर एभरेज फर्मुला युज गर्छ भनेर त अघि भनेकै छ। By which you receive an annual benefit pay out 5%, annual benefit payment 5%, annual benefit payment, यो बेनिफिट पे आउट रेसियो है त। एनुअल बेनिफिट पेमेन्ट भनेको छ कति पर्सेन्ट? एनुअल बेनिफिट पेमेन्ट 5% दिन्छ अरे of your career average salary time into number of year, service year भन्दैछ। अब यहाँ सुन्नु है त, म अलिकति यो सिम्पल ल्याङ्ग्वेजमा बुझाउने कोसिस गर्छु। केरियर एभरेज फर्मुलामा के हुन्छ? केरियर एभरेज फर्मुलामा जहिल्यै पनि के हुन्छ? केरियरभरिको, यहाँ हेर्नु त, जब अर्गनाइजेसनले केरियर एभरेज फर्मुला युज गर्छ नि रिटायरमेन्ट बेनिफिट क्यालकुलेट गर्न, केरियर एभरेज फर्मुला युज गर्यो भने केरियरभरिको average salary into service period, त्यो दुईटा आपसमा गुणा गर्ने अनि जति हुन्छ त्यसको एउटा सर्टेन पर्सेन्ट बेनिफिट दिने। केरियर एभरेज फर्मुलाले के भन्छ अरे? केरियरभरिको सेलेरीको average into number of service period, service year, year of service, त्यो दुईटा गुणा गर्ने, जति हुन्छ त्यसको एउटा सर्टेन पर्सेन्ट के गर्ने? बेनिफिट दिने। त्यही भएर हेर्नु त, हामीहरूलाई क्वेसनले के भन्दैछ भनेदेखि your employer uses a career average formula by which you receive an annual benefit 5% of your, यहाँ हेर्नु त, of your career average salary, career average salary, केरियरभरिको सेलेरीको average, times भनेको मल्टिप्लाई, टाइम्स भनेको मल्टिप्लाई, केरियरभरिको सेलेरीको एभरेज अनि इन्टु यो number of year of service हो। यो सर्भिस इयरलाई मल्टिप्लाई गर्ने। ए के केलाई मल्टिप्लाई गर्ने अरे? केरियर एभरेज सेलेरीले के भन्छ? केरियर एभरेज सेलेरीले के भन्छ भने केरियरभरिको एभरेज सेलेरी, टाइम भनेको मल्टिप्लाई, केरियरभरिको सेलेरीको एभरेज, केरियरभरिको सेलेरीको average into year of service, यो दुईटा आपसमा मल्टिप्लाई गर्ने र त्यसको एउटा सर्टेन पर्सेन्ट के गर्ने? बेनिफिट पे गर्ने। त्यही भएर हामीहरूको इम्प्लोयरले, हामीहरूको अर्गनाइजेसनले uses career average formula by which you receive, तपाईँलाई दिन्छ अरे, हामीहरू पाउँछौँ अरे एनुअल बेनिफिट पेमेन्ट 5%।
5% बेनिफिट पाउँछौँ अरे। के को 5%? 5% बेनिफिट पाउँछौँ अरे। के को 5% त भन्दा केरियरभरिको सेलेरीको एभरेज र इयर अफ सर्भिस मल्टिप्लाई गरेर जति हुन्छ त्यसको 5% हामीहरू पाउँछौँ अरे भनेर क्वेसनले हामीहरूलाई भन्दैछ। अनि calculate the annual benefit if you retire now। तपाईँ आजै रिटायर्ड हुनुभयो भने कति बेनिफिट पाउनुहुन्छ? तपाईँ आजै रिटायर्ड हुनुभयो भने कति बेनिफिट पाउनुहुन्छ? 2 वर्षपछि आजै रिटायर्ड हुनुभयो भन्नुको मतलब 20 वर्ष काम गरिसक्यो नि त। यो अर्गनाइजेसनमा 20 वर्ष त हामीहरूले काम गरिसक्यौँ नि त। अब 20 वर्ष काम गरिसक्ने बित्तिकै, 20 वर्ष काम गरिसक्ने बित्तिकैको दिनमा रिटायर्ड हुनुभयो भने कति बेनिफिट पाउनुहुन्छ? अनि इन 2 इयर 20 वर्ष काम गरिसक्नुभयो अनि अझै 2 वर्ष काम गरेर रिटायर्ड हुनुभयो भने कति बेनिफिट पाउनुहुन्छ भन्दैछ। 20 वर्ष काम गरिसक्यो, अझै 2 वर्ष काम गरेर रिटायर्ड भयौँ भने 22 वर्षमा रिटायर्ड हुन्छौँ। अनि 5 वर्ष पछाडि, अब 20 वर्ष त काम गरिसक्यो, सर्भिस दिइसक्यौँ त्यो अर्गनाइजेसनमा भने अब 5 वर्ष पछाडि रिटायर्ड हुनु भनेको अब 25 वर्षमा रिटायर्ड भयौँ भने कति हुन्छ? अनि 8 वर्ष, 20 वर्ष काम गरिसक्यो, अझै 8 वर्ष काम गरेर रिटायर भयौँ भने कति हुन्छ? र 10 वर्ष पछाडि 20 वर्ष काम गरिसक्यो र अझै 10 वर्ष पछाडि यानि कि 30औँ वर्षमा रिटायर भयौँ भने कति हुन्छ बेनिफिट निकाल्नु भन्दैछ। यसको काम छैन ल, यहाँनिर यसको काम छैन, त्यत्तिकै हामीहरूलाई दिएको हो, एकछिनमा हामीहरू बुझ्छौँ पनि यो कुरा ल। भने हामीहरूले निकाल्नु पर्नेछ एनुअल रिटायरमेन्ट बेनिफिट। यो चाहिँ annual benefit pay out ratio हामीहरूलाई क्वेसनले दिएको छ। Benefit pay out ratio, benefit pay out ratio भनेर दिएको छ। बेनिफिट पे आउट रेसियो 5% दिएको रहेछ होइन। बेनिफिट पे आउट रेसियो कति पर्सेन्ट? 5%। केरियर एभरेज फर्मुलाले के भन्छ अरे? केरियरभरिको सेलेरीको एभरेज इन्टु सर्भिस पिरियडलाई मल्टिप्लाई गर्ने अनि त्यसको एउटा सर्टेन पर्सेन्ट बेनिफिट दिने, त्यसलाई बेनिफिट पे आउट रेसियो भनिन्छ। कति पर्सेन्ट? 5% बेनिफिट पे गर्ने भन्न खोजेको है त ल। भने अब हामीहरूले निकाल्नु पर्नेछ एनुअल रिटायरमेन्ट बेनिफिट। अब हामीहरूले निकाल्नु पर्नेछ calculation of annual retirement benefit, annual retirement benefit by using career average formula, career average formula भनेर यसरी लेखिदिन्छौँ है त हामीहरू ल। यो केरियर एभरेज फर्मुलाबाट हामीहरू के निकाल्छौँ? एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्छौँ। अब यदि अब उसले त 20 वर्ष काम गरिसक्यो, सुन्नु है, उसले त 20 वर्ष काम गरिसक्यो, 20 वर्ष काम गरिसक्यो, you are serving for this organization since last 20 year, बितेका 20 वर्षदेखि हामीहरू काम गर्दै रहेछौँ। एन्ड are considering, अब विचार गर्दैछौँ retirement some time next 10 year, अब आउने 10 वर्षभित्र कुनै समयमा हामीहरू रिटायर्ड हुने भन्ने कुराको विचार गर्दैछौँ। Your average salary, यो 20 वर्षसम्म काम गरिरहँदा, 20 वर्षसम्म काम गर्दा हो त्यो 20 वर्षसम्मको एभरेज सेलेरी, कुनै समय धेरै सेलेरी पाइयो होला, कुनै वर्ष थोरै सेलेरी पाइयो होला भने एभरेजमा चाहिँ हरेक वर्ष कति सेलेरी पाइएछ त 20 वर्षसम्ममा भने 1 लाख रुपियाँ पाइएछ। र यो अब 20 वर्षभन्दा पनि धेरै काम गरियो भने you expect this to increase at 1% per year। 20 वर्षभन्दा पनि धेरै काम गऱ्यौँ भने यो हरेक वर्ष कतिले 1%ले बढ्दै जान्छ, 20 वर्षभन्दा पनि धेरै काम गऱ्यौँ भने। अब calculate annual benefit if you retire now, अहिले रिटायर भयौँ, अहिले रिटायर भयौँ भन्नुको मतलब अब 20 वर्ष काम गरियो, 20 वर्ष काम गरेर रिटायर भइयो। रिटायर नाउको मतलब 20 वर्ष त काम गरिसक्यो भने 20 वर्ष काम गरेर ठ्याक्कै रिटायर भइयो भने हेर्नु त, if retired RETIRE retired now, अहिले रिटायर भइयो, अहिले रिटायर भइयो भने चाहिँ के हुन्छ त? यो annual retirement benefit, annual retirement benefit कसरी निकालिन्छ? बेनिफिट यहाँ हेरौँ है त। अब एनुअल रिटायरमेन्ट बेनिफिट कसरी निकालिन्छ त भने के रहेछ त? केरियर एभरेज फर्मुलामा के हुन्छ? केरियर भरिको सेलेरीको average into year of service multiply गर्ने। के गर्ने? यो year of service, year of service, year of service into average salary, यो दुईटा मल्टिप्लाई गर्ने।
एभरेज सेलेरी, यो दुईटा मल्टिप्लाई गर्ने र यो दुईटा मल्टिप्लाई गरेर त्यसको एउटा certain percent benefit pay out के हुन्छ? रेसियो। यो दुईटा मल्टिप्लाई गरेर बेनिफिट पे आउट रेसियो हो। यसरी हामीहरूले के गर्नुपर्छ? एनुअल रिटायरमेन्ट बेनिफिट क्यालकुलेट गर्नुपर्छ है त। ल, भने अब हेर्नु त, यो त अहिले रिटायर भयो। यो के भयो त? अहिले रिटायर भयो। अहिले रिटायर भयो भन्नुको मतलब के हो त भन्दा 20 वर्ष त काम गरिसक्यो नि त। 20 वर्ष काम गरिसको, ठ्याक्कै 20 वर्ष काम गरेर रिटायर भयो भनेको हो। यहाँ हेर्नु त, you are serving for this organization since last 20 year। बितेका 20 वर्षदेखि काम गर्दै हुनुहुन्छ, अहिलेसम्म आइपुग्दाखेरि काम गरेको 20 वर्ष भयो। अब ठ्याक्कै अहिले रिटायर भइयो भने 20 वर्ष काम गरेर रिटायर हुन्छ। त्यही भएर इयर अफ सर्भिस हामीहरूको 20 हुन्छ। अनि एभरेज सेलेरी, अब 20 वर्षसम्म काम गर्दाखेरि हेर्नु त, average salary over 20 year, 20 वर्षसम्म काम गर्दाखेरि यो 20 वर्षसम्मको एभरेज सेलेरी कति छ? 1 लाख छ। इन्टु यो दुईटा मल्टिप्लाई गर्ने अनि बेनिफिट पे आउट रेसियो यहाँबाट कति पाइन्छ त? बेनिफिट 5% बेनिफिट पाइन्छ। 5% बेनिफिट पाइन्छ। 5% भनेको ल 0.05 भनेर मैले लेखिदिएँ। ल, यो गर्दाखेरि हेर्नु त, 20 इन्टु 1 10, 100, हजार, 10,000, लाख, 1 लाख इन्टु 0.05 गर्दाखेरि 1 लाख हुने रहेछ। यो कति रहेछ त? 1 लाख। भन्नुको मतलब रिटायर भइसकेपछि हरेक वर्ष कति आउने रहेछ त? 1 लाख आउने रहेछ। अब फेरि के भनौँ? Calculate the annual benefit if you retire now। अहिले रिटायर भयो, बितेका लास्ट 20 इयरदेखि काम गर्दै थियो, 20 इयर काम गरेर ठ्याक्कै रिटायर भयो भनेको। अब इन 2 इयर, अब 2 वर्ष पछाडि रिटायर भयो भने के हुन्छ? बितेका 20 वर्षदेखि काम गरेको हो, अब 20 वर्ष भयो, अझै 2 वर्ष काम गरेर रिटायर भयो भने जम्मा 22 वर्षमा रिटायर्ड हुने रहेछ। त्यही भएर हेर्नु त, फेरि if retired in 2 year, अब फेरि के गर्नु पर्यो? यो if retired, यो रिटायर्ड इन 2 इयर, यो 2 वर्षमा रिटायर भयो भने, अब कहिले रिटायर भयो भने, अब 2 वर्षमा रिटायर भयो भने अब हामीहरूले के निकाल्नुपर्छ? Annual retirement benefit. हेर्नु त, एनुअल यो retirement, annual retirement benefit, यो एनुअल रिटायरमेन्ट बेनिफिट कसरी निकाल्ने त? यो अब 2 वर्षमा रिटायर भयो भने अब के हुन्छ त? फर्मुला त त्यही हो, इयर अफ सर्भिस, यो year of service, SERVIC service into यो एभरेज सेलेरी। हेर्नु है त, अब एभरेज सेलेरी, एभरेज सेलेरी यो दुईटा मल्टिप्लाई गर्ने, किनभने केरियर एभरेज फर्मुलाबाट हुँदैछ यो, into benefit pay out ratio, benefit pay out ratio भन्छ है त। ल, बेनिफिट पे आउट रेसियो भन्छ, यसरी गर्नु पर्यो। ल, अब इयर अफ सर्भिस यहाँ हेर्नु। अब इयर अफ सर्भिस भनेको के हुन्छ? 20 वर्ष काम गरिसको, अझै 2 वर्षपछि मात्रै रिटायर्ड भयो भने जम्मा के हुन्छ? 22 वर्ष हुन्छ। अब एभरेज सेलेरी कति हुन्छ? अब 20 वर्षसम्मको एभरेज सेलेरी त 1 लाख हो, 20 वर्षसम्मको एभरेज सेलेरी त 1 लाख हो। अब हेर्नु त, हामीहरूलाई क्वेसनले के भनेको छ? यो 20 वर्षसम्मको एभरेज सेलेरी हेर्नु त, your average salary over the 20 year has been, त्यो 20 वर्षको एभरेज सेलेरी 1 लाख हो, 20 वर्षको एभरेज सेलेरी 1 लाख हो र you expect this to increase at 1% per year। 20 वर्षभन्दा पनि धेर काम गर्यो भने हरेक वर्ष 1 प्रतिशतले बढ्छ। 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख रुपियाँ हो, ठ्याक्कै 20 वर्ष काम गरेर रिटायर भयो भने त 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख हो। तर you expect, हामीहरूलाई के आशा छ भनेदेखि this to increase at the rate 1% per year। 20 वर्षभन्दा पनि बढी काम गरियो भने यो एभरेज सेलेरी चाहिँ हरेक वर्ष के हुन्छ? 1 प्रतिशतले बढ्छ, हरेक वर्ष 1 प्रतिशतले बढ्छ। यो त 20 वर्षसम्मको एभरेज सेलेरी हो। अब हरेक वर्ष 1 प्रतिशतले बढ्छ भन्यो भने यो के गर्ने? हरेक वर्ष 1 प्रतिशतले बढ्छ भन्यो भने 1.01 गरिदिने। ल, 1.01को पावर 2, किनभने 20 वर्षदेखि उता अब एक्स्ट्रा 2 वर्ष काम गरौँ नि त। 20 वर्षसम्मको एभरेज सेलेरी हामीहरूको 1 लाख रुपियाँ हो। यहाँभन्दा उता के गर्छ त? अब यहाँभन्दा उता काम गर्यो भने हरेक वर्ष 1 प्रतिशतले बढ्छ। अब 20 वर्षदेखि उता कति काम गर्यो? 2 वर्ष काम गर्यो भने अब हरेक वर्ष 1 प्रतिशतले बढ्दाखेरि पावर 2 गर्नु पर्यो, कम्पाउन्डिङ रूपमा देखाउनु पर्छ। ल, बढ्यो भने यो के हुन्छ? 1 प्लस कतिले बढ्छ त? हो, यो गरेको क्या, 1 को 1 भयो। अब 1 प्रतिशतले बढ्छ भने 0.01 हुन्छ। यो 2 वर्षसम्म बढ्ने भयो नि त, यो 1.01 भएर आउँछ नि। ल, त्यसरी हामीहरूले गर्नु पर्यो। इन्टु, अब इन्टु बेनिफिट पे आउट ratio कति छ त? 5%, 0.05 भन्ने हुन्छ। ल, यो सबैलाई एकैचोटि गरिदिँदाखेरि कति आउँछ त? 22 इन्टु 1 लाख, 1 लाख इन्टु 1.01 को पावर 2 गर्ने, पहिले is equal to गर्ने पख्नु है त। यो 22 इन्टु 1 10 सय हजार 10 लाख, 1 लाख इन्टु 1.01 को पावर 2 गर्ने अनि is equal to गर्ने अनि इन्टु 0.05 गर्दाखेरि 1,12,211। यो कति आउने रहेछ? 1,12,211 भनेर यसरी आउने रहेछ है त। ल, हामीहरूले के गरेर गऱ्यौँ त हेर्नु त। अब 20 वर्ष काम गरिसको, अझै 2 वर्ष काम गरेर रिटायर्ड हुन्छ भनेदेखि, अझै 2 वर्ष काम गरेर रिटायर्ड हुन्छ भनेदेखि हेर्नु त, हामीहरूको फर्मुला त त्यही हो। 20 वर्ष काम गरिसक्यो, अझै 2 वर्षमा रिटायर्ड हुन्छ भने त अझै 2 वर्ष काम गरेर रिटायर्ड भयो भने त 22 वर्ष काम गर्ने रहेछ नि त। त्यही भएर इयर अफ सर्भिस यति भयो। अब 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख हो। अब 20 वर्षदेखि उता पनि काम गर्यो भने, 20 वर्षदेखि उता पनि काम गर्यो भने के हुन्छ? यो हरेक वर्ष 1 प्रतिशतले बढ्छ, इन्क्रिज हरेक वर्ष। यो 20 वर्षसम्मको average salary over 20 year, 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख हो र यहाँदेखि उता पनि काम गर्यो भने यो हरेक वर्ष कतिले बढ्छ? 1 प्रतिशतले बढ्दै जान्छ, 1 प्रतिशतले बढ्दै जान्छ। त्यही भएर हेर्नु त, 20 वर्षसम्मको यति, हरेक वर्ष 1 प्रतिशतले बढ्दै गयो भने 1 प्लस रेटको पावर यो एन गरेर देखाउनु पर्छ। ल, 1 प्रतिशतले बढ्यो भने 0.01 को पावर यो के भएको हो? 2। 1.01 को पावर के भएको हो त? यो 2 भनेर भएको हो। यति आउने रहेछ। 2 वर्षमा रिटायर भयो भने यस्तो हुन्छ। अब फेरि हेर्नु त, अब ऊ 5 वर्षमा रिटायर भयो भने के हुन्छ हेर्ने। अब 5 वर्षमा रिटायर भयो भने के हुन्छ? उसले अब 20 वर्ष काम गरिसक्यो, अब 5 वर्षमा रिटायर भयो भने 25 वर्ष काम गरेर रिटायर्ड हुने रहेछ। त्यही भएर हामीहरू लेखिदिन्छौँ if retired in 5 year। अब अझै 5 वर्षमा रिटायर्ड भयो भने के हुन्छ त? अझै 5 वर्षमा रिटायर्ड भयो भने के हुन्छ? हामीहरूले के निकाल्नु पर्यो? त्यही एनुअल रिटायरमेन्ट बेनिफिट हामीहरूले निकाल्नु पर्यो। एनुअल रिटायरमेन्ट बेनिफिट निकाल्नु पर्यो। फर्मुला त त्यही हो, केरियर एभरेज फर्मुला युज गर्नु भनेको छ। के भन्छ केरियर एभरेज फर्मुलाले? केरियरभरिको सेलेरीको एभरेज र इयर अफ सर्भिस मल्टिप्लाई गर्ने। त्यही भएर year of service र के गर्ने? केरियरभरिको एभरेज सेलेरी मल्टिप्लाई गर्ने, एभरेज सेलेरी मल्टिप्लाई गर्ने अनि त्यसको एउटा सर्टेन पर्सेन्ट के गर्ने? बेनिफिट पे आउट निकाल्ने, बेनिफिट पे आउट रेसियो निकाल्ने भन्छ है त। ल, त्यसको एउटा सर्टेन पर्सेन्ट बेनिफिटको आधारमा रिटायरमेन्ट बेनिफिट दिने। ल, अब इयर अफ सर्भिस 20 वर्ष काम गरिसक्यो, अब अझै 5 वर्षमा रिटायर्ड हुन्छ भने जम्मा 25 वर्ष काम गरेर रिटायर्ड हुने रहेछ। अब एभरेज सेलेरी 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख हो, 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख हो। 20 वर्षदेखि उता पनि काम गर्यो भने हरेक वर्ष 1 प्रतिशतले बढ्छ। यो 20 वर्षसम्मको average salary, your average salary over the 20 year has been 1 lakh. 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख हो र you expect this to increase at 1% per year। यो हरेक वर्ष कतिले बढ्छ? 1 प्रतिशतले बढ्छ। हरेक वर्ष 1 प्रतिशतले बढ्छ भन्यो भने यो 1.01 को पावर अब 5 वर्ष, 20 वर्षदेखि उता, 20 वर्षसम्मको 1 लाख हो, 20 वर्षदेखि उता पनि 5 वर्ष काम गर्यो भने 5 वर्षसम्म यो बढेर जान्छ। अनि बेनिफिट पे आउट रेसियो कति छ त? 5% भनेको 0.05 गर्ने। ल, यो सबै क्यालकुलेसन गर्दाखेरि हामीहरूको आउने रहेछ। हेर्नु त, यसलाई फेरि गरिदिने, 25 इन्टु 1 10 सय हजार 10 लाख इन्टु 1.01 को पावर कति हुन्छ? 5, is equal to गर्ने, जति हुन्छ फेरि इन्टु 0.05 गर्ने, गर्दा 1,31,376, 1,31,376 पोइन्ट कति आउने रहेछ? 2563 भनेर यसरी आउने रहेछ।
यसरी आउने रहेछ 1,31,376, 376 पोइन्ट उतापट्टिको लेखेको रहेन रहेछ। ल, अब यो 5 वर्षमा रिटायर्ड भयो भने यस्तो। अब 8 वर्षमा रिटायर्ड भयो भने के हुन्छ त? अब के गर्यो भने अब 8 वर्षमा रिटायर्ड भयो भने if retired in 8 year, if retired in RETIRE retired in यो 8 इयर, अब 8 वर्षमा रिटायर्ड भयो भने के हुन्छ हेर्नु त। ल, अब 8 वर्षमा रिटायर्ड भयो भने के हुन्छ? हामीहरूले निकाल्नु पर्ने त त्यही annual retirement benefit, annual retirement benefit हो। एनुअल रिटायरमेन्ट बेनिफिट कसरी निकाल्ने त भन्दा अब यहाँ निकाल्दाखेरि केरियर एभरेज फर्मुलामा त केरियरभरिको सेलेरीको average into year of service multiply गरेर जति हुन्छ त्यसको सर्टेन पर्सेन्ट बेनिफिट दिन्छ। त्यही भएर यहाँ पनि त्यही हुन्छ है, year of service, year of service, year of service into average salary, यो एभरेज सेलेरी, एभरेज सेलेरी अनि इन्टु यसको के हुन्छ certain percent benefit, benefit pay out ratio हुन्छ है। बेनिफिट पे आउट के हुन्छ यो रेसियो भन्ने हुन्छ। ल, इयर अफ सर्भिस कति छ त? अब हेर्नु त, जम्मा 20 वर्ष काम गरो, अब अझै 8 वर्ष पछाडि रिटायर्ड हुन्छ भने अब 28 वर्षमा रिटायर्ड हुने रहेछ। अनि एभरेज सेलेरी भनेको कति छ? 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख हो र अब यहाँदेखि उता पनि काम गर्यो भने त्यो हरेक वर्ष 1 प्रतिशतले बढ्छ, 1.01 को पावर 8 वर्षसम्म बढ्ने भयो, किनभने अब 8 वर्ष पछाडि रिटायर्ड हुनेवाला छ। अनि बेनिफिट पे आउट रेसियो चाहिँ कति हुन्छ त? 0.05 भन्ने हुन्छ। त्यो क्वेसनले दिएकै छ बेनिफिट पे आउट रेसियो। यसरी गर्नुपर्छ, नझुकिनु होला। हेर्नु त, 20 वर्षसम्मको सेलेरीको एभरेज, 20 वर्षसम्मको average salary over 20 year has been 1 lakh, you expect this increase to ratio 1%। यो हरेक वर्ष के हुन्छ 1 प्रतिशतले बढ्दै जान्छ भन्दैछ। यो गर्दाखेरि हेर्नु त 28 इन्टु 1 लाख इन्टु 1.01 को पावर के हुन्छ 8, अनि is equal to गर्ने जति हुन्छ त्यसको 0.05 गर्ने, गर्दा 151,560। ल, 151 यो 560 भनेर आउने रहेछ। रिटायर्ड भइसके पछाडि हरेक वर्ष यति आउने रहेछ 151,600 है त, 560 भनेर लेखिन्छु, 99 आएको छ 600। यो 151,599.94 छ, यो भनेको एप्रोक्सिमेट हामीहरूको 151,600 भनेर यसरी आउने रहेछ। 8 वर्षमा रिटायर्ड भयो भने यस्तो हुन्छ। अब 10 वर्षमा रिटायर्ड भयो भने के हुन्छ त निकालौँ। अब 10 वर्षमा रिटायर्ड भयो भने के हुन्छ हेर्नु त, if retired 10 year, अब के हुन्छ if retired 10 year, अब 10 वर्षमा रिटायर्ड भयो भने के हुन्छ हेर्नु त। अब कुरो त्यही हो, 20 वर्ष काम गरिसको, अब 10 वर्षमा रिटायर्ड भयो भने यो एनुअल रिटायरमेन्ट बेनिफिट, एनुअल यो रिटायरमेन्ट, यो एनुअल रिटायरमेन्ट बेनिफिट भनेको, एनुअल रिटायरमेन्ट बेनिफिट भनेको के हुन्छ? यो इयर अफ सर्भिस, यो इयर अफ के हुन्छ SERVIC service. Career average फर्मुलाले हामीहरूलाई के भन्छ? कति वर्ष काम गरो अनि इन्टु केरियरभरिको सेलेरीको एभरेज गरेर त्यसको आधारमा एउटा सर्टेन बेनिफिट दिने भन्छ। Year of service into average salary, यो एभरेज सेलेरी, एभरेज सेलेरी अनि into benefit pay out ratio, benefit pay out ratio भन्छ है त। ल, बेनिफिट पे आउट रेसियो। ल हेर्ने, अब इयर अफ सर्भिस के 20 वर्ष काम गरिसको, अब अझै 10 वर्ष काम गर्यो भने जम्मा 30 वर्ष काम गर्ने रहेछ इयर अफ सर्भिस। अनि इन्टु एभरेज सेलेरी भनेको 20 वर्षसम्मको एभरेज सेलेरी 1 लाख हो। अब 20 वर्षदेखि उता पनि काम गर्यो भने 1 प्रतिशतले बढ्छ, त्यही भएर 1.01। 20 वर्षदेखि उता अझै 10 वर्ष काम गर्नेवाला छ, त्यही भएर 10 वर्षसम्म बढ्यो होइन, इन्टु अनि बेनिफिट भनेको 5%, 0.05 यसरी गर्ने, अघिकै जस्तो भइहाल्यो। 30 इन्टु एक दस सय हजार दस हजार लाख, 1 लाख इन्टु 1.01 को पावर यो 10 हुने रहेछ, is equal to गर्दा जति हुन्छ 0.05 गर्ने, आउने रहेछ 1,65,693 रुपिज। यो 1,65,693 भनेर यसरी आउने रहेछ। यो भनेको हामीहरूको के भयो त? एनुअल रिटायरमेन्ट बेनिफिट भयो भनेर 1,65,693, 1,65,693 भनेर यसरी हामीहरूले गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले पनि के गर्ने, यो टाइपका क्वेसनहरूलाई गरिदिनु होला है त। ल, यो चाहिँ हामीहरूको के अन्तर्गत भयो त? हामीहरूले पेन्सन फन्डमा यो insured versus non insured, funded versus non funded, defined benefit versus defined contribution, public versus private pension फन्डहरूको बारेमा डिस्कस गरेका थियौँ र न्युमेरिकल प्रब्लमहरू डिफाइन्ड बेनिफिट भर्सेस डिफाइन्ड कन्ट्रिब्युसनसँग सम्बन्धित चाहिँ ज्यादा छन्। अघि गरेको हामीहरूको डिफाइन्ड बेनिफिट प्लान अन्तर्गत भयो। डिफाइन्ड बेनिफिटमा चाहिँ के हुन्थ्यो भने कम्पनीले नै रिटायरमेन्ट पछिको सम्पूर्ण जिम्मेवारी लिएको हुन्थ्यो। कर्मचारी रिटायर भइसकेपछि पाउने जुन सुविधा हो, जुन पैसा हो, त्यो कम्पनी आफैले म्यानेज गरेको हुन्थ्यो। रिटायर्ड त्यो डिफाइन्ड बेनिफिट भयो। अबको क्वेसन डिफाइन्ड कन्ट्रिब्युसनवाला छन्। डिफाइन्ड कन्ट्रिब्युसन प्लानमा चाहिँ के हुन्छ भने अफिसले पनि अलिकति कन्ट्रिब्युट गरिदिन्छ, काम गर्ने मान्छेले पनि अलिकति कन्ट्रिब्युट गर्नुपर्छ, दुईतिरैबाट कन्ट्रिब्युट हुनुपर्छ। त्यो पैसा रिटायर भइसके पछाडि काम गर्ने मान्छेले पाउँछ। अब डिफाइन्ड कन्ट्रिब्युसनको हिसाब हामीहरू गर्छौँ है त। ल, डिफाइन्ड कन्ट्रिब्युसन प्लान अन्तर्गतको हिसाबहरू हामीहरू गर्छौँ र यो पनि हामीहरूको सजिलो छ, हेर्नु होला। अब यो किताबको क्लासहरू एटेन्ड गर्नुभएको छ भने त यो टाइपका क्वेसनहरू हामीहरूले धेरै नै गरेका थियौँ, प्लस अरू पनि एक्स्ट्रा टाइपका क्वेसनहरू गरेका थियौँ। अब यहाँ चाहिँ हामीहरूलाई थोरै मात्रै क्वेसनको प्याटर्न दिएको छ है त। ल, अब अघि हामीहरूले गरेको के थियो अरे? Defined benefit. Defined बेनिफिटमा के हुन्थ्यो? रिटायरमेन्ट पछिको सम्पूर्ण जिम्मेवारी अफिसले नै लिएको हुन्थ्यो। त्यहाँ काम गर्ने मान्छेले केही पनि टाउको दुखाइ त्यहाँ संलग्न हुनै पर्दैन थियो। त्यहाँनिर चाहिँ हामीहरूले रिटायरमेन्ट भइसके पछाडिको त्यो एनुअल रिटायरमेन्ट कन्ट्रिब्युसन हेर्ने त, एनुअल रिटायरमेन्ट बेनिफिट। अघि चाहिँ हामीहरूले के गर्यौँ? रिटायर्ड भइसकेपछि हरेक वर्ष कति पाउँछ त बेनिफिट भनेर हामीहरूले हेऱ्यौँ तिन तरिकाबाट, एउटा फ्ल्याट बेनिफिट, अर्को केरियर एभरेज फर्मुला, अर्को फाइनल पे फर्मुलालाई हामीहरूले आधार बनाएर गऱ्यौँ। अबको जुन क्वेसन छ त्यो चाहिँ डिफाइन्ड कन्ट्रिब्युसन प्लान अन्तर्गतको छ। यहाँ चाहिँ के हुन्छ त? रिटायरमेन्टको लागि काम गर्ने मान्छेले पनि कन्ट्रिब्युट गर्नुपर्छ, अफिसले पनि कन्ट्रिब्युट गरिदिन्छ। लु हेरौँ, अब हामीहरूलाई क्वेसनले के भन्दैछ भने Chaudhary Group is sponsoring, Chaudhary ग्रुपले स्पोन्सर गरेको रहेछ, सञ्चालन गरेको रहेछ 2030 retirement plan. Retirement plan 2030को लागि रिटायरमेन्ट प्लान चौधरी ग्रुपले सञ्चालन गरेको रहेछ। अनि Anju is an senior level manager. Anju चाहिँ के अरे त? सिनियर लेभलको म्यानेजर अरे अफ this group. त्यो ग्रुपको, त्यो चौधरी ग्रुपको अन्जु चाहिँ सिनियर लेभलको म्यानेजर अरे भनेर क्वेसनले भन्दैछ। This group and her annual salary, र अन्जुको एनुअल सेलेरी कति छ अरे? 6 लाख रुपियाँ छ अरे। अन्जुको एनुअल सेलेरी कति छ? 6 लाख रुपियाँ छ। अब यो छलफल गर्दा गर्दै आउने खालको क्वेसन हो। यो चौधरी ग्रुपले रिटायरमेन्ट प्लान स्पोन्सर गरेको रहेछ, सञ्चालन गरेको रहेछ। अब त्यहाँ काम गर्ने एकजना अन्जु चाहिँ त्यहाँको सिनियर लेभलको म्यानेजर अरे र उसको सेलेरी चाहिँ कति छ अरे? हरेक वर्ष 6 लाख रुपियाँ छ अरे उसको सेलेरी। कसको? अन्जुको सेलेरी। को हो? त्यहाँ काम गर्ने सिनियर लेभलको म्यानेजर हो। अनि अब यहाँ हेर्ने त, उसको एनुअल सेलेरी 6 लाख अरे। अब सी हेज डिपोजिटेड, उसले डिपोजिट गर्छिन् अरे 12% of her annual salary into this plan भन्दैछ। इन्टु this plan, त्यो रिटायरमेन्ट प्लानको लागि। रिटायरमेन्ट भइसकेपछि त पैसा चाहियो, त्यसको लागि अहिले अहिले अलिअलि अलिअलि पैसा चाहिँ रिटायरमेन्ट फन्डको लागि जम्मा गर्ने, ताकि रिटायरमेन्ट भइसकेपछि एकमुष्ट रूपमा धेरै पैसा पाइयोस्। अब यहाँ हेर्नु त, सी हेज डिपोजिट, अन्जुको एनुअल सेलेरी 6 लाख रुपियाँ छ, वर्षमा ऊ 6 लाख रुपियाँ कमाउँछिन् र she has to deposit 12% of her annual salary into this plan. उसले, अन्जुले कति डिपोजिट गर्छिन्? आफ्नो सेलेरीको 12% डिपोजिट गर्छिन्। सी अन्जुले 12% डिपोजिट गर्छिन् annual salary into this plan, त्यो रिटायरमेन्ट प्लानमा। रिटायरमेन्ट प्लानमा अन्जुले 12% जम्मा गर्छिन्। अनि हर इम्प्लोयर भनेको अफिसले, अब अन्जुले 12% जम्मा गर्छिन्, अब अफिसले कति गर्छ त? हर इम्प्लोयर भनेको अफिस, चौधरी ग्रुपले matches 50% of first 5%। अफिसले चाहिँ कति गरिदिने रहेछ है? हामीहरूले भनेको के बुझ्यौँ त? यो अन्जुले आफ्नो सेलेरीको 12% भनेको अन्जुको सेलेरी 6 लाख छ, 6 लाखको 12% अन्जुले गर्छिन्। 12 छका कति? 72,000 रुपियाँ अन्जुले कन्ट्रिब्युट गर्छिन् रिटायरमेन्टको लागि। अनि हर इम्प्लोयर भनेको अफिसले, अफिसले के गर्छ? अफिसले matches 50% of the first 5% of her earning। Her earning, यो अन्जुको अर्निङ छ नि, अन्जुको अर्निङ कति छ? 5 लाख। अन्जुको अर्निङ कति छ? 5 लाख हो। त्यो अन्जुको अर्निङको पहिलो 5%को, पहिलो 5%को 50%, पहिलो 5%को 50% अफिसले जम्मा गरिदिन्छ है, अफिसले पनि हालिदिन्छ। हामीहरूले योभन्दा अगाडिका क्वेसन जुन सल्भ गऱ्यौँ त्यो डिफाइन्ड बेनिफिट प्लान अन्तर्गतको थिए। त्यहाँ काम गर्ने मान्छेले पैसा जम्मा गर्नु पर्दैन थियो, रिटायरमेन्ट पछिको सम्पूर्ण जिम्मेवारी अफिसले नै लिएको हुन्थ्यो। तर यो चाहिँ डिफाइन्ड कन्ट्रिब्युसन प्लान अन्तर्गत भयो। यहाँ चाहिँ के हुन्छ त? अफिसले पनि पैसा हालिदिन्छ, काम गर्ने मान्छेले पनि रिटायरमेन्टको लागि पैसा हाल्नु पर्यो भनेर हामीहरूले बुझ्नु पर्यो। भने अन्जुले के गरिन्? She has deposit 12% of her annual salary into this plan। उसको एनुअल सेलेरीको 12% उसले जम्मा गरिन् र अफिसले, चौधरी ग्रुपले के गर्यो? Matches 50% of the first 5% of the earning। यहाँ हेर्नु त, first 5% of the earning, अर्निङको पहिलो 5%को 50%, अर्निङको पहिलो 5%को 50%। अर्निङ भनेको 6 लाख, 5 लाख लेखेको छु मैले, 6 लाख, 6 लाखको एक दस सय हजार दस हजार लाख, 6 लाखको 5% भनेको 0.05को 50% भनेको 0.5 गर्दा 15,000। अफिसले कति जम्मा गरिदिने रहेछ? 15,000। 15,000 रुपियाँ अफिसले जम्मा गरिदिने रहेछ त्यो रिटायरमेन्ट प्लानको लागि। उसले 12%, she has deposit 12% of her annual salary into the plan। उसले 12% र अफिसले के गरेको रहेछ? Matches 50% of first 5% of earning। उसको अर्निङको, उसको अर्निङको, उसको अर्निङको पहिलो 5%को, पहिलो 5%, पहिलो 5%को 50% चाहिँ के गरेर रहेछ? अफिसले जम्मा गरिदिएको रहेछ भन्दैछ। र अब यो रिटायरमेन्ट फन्डमा जम्मा गरेको जुन पैसा हो नि, त्यहाँबाट पनि रिटर्न मिल्छ। किनभने यो काम गर्ने मान्छेले त्यो रिटायरमेन्ट फन्डमा जम्मा गरेको पैसा त्यहाँबाट पनि के गरे हुन्छ? लगानी गरे हुन्छ। त्यो रिटायरमेन्ट फन्डलाई सञ्चालन गर्ने पनि व्यक्तिहरूको, विशेषज्ञहरूको टोली हुन्छ। उनीहरूले के गर्छन्? त्यो रिटायरमेन्ट फन्डमा जम्मा भएको पैसालाई अन्य ठाउँमा लगानी गर्छन् र त्यहाँबाट के मिल्छ? रिटर्न मिल्छ। त्यही भएर यहाँ हेर्नु त, annual expected rate of return, त्यहाँबाट कति फाइदा मिल्छ? 10% फाइदा मिल्छ। त्यहाँबाट कति फाइदा मिल्छ? 10% फाइदा मिल्छ। र Anju is currently in the 25% tax bracket। Anju currently 25% tax bracket भनेको अन्जुले आफूले कमाएको आम्दानीको 25% कर तिर्नुपर्छ अरे। Anju is currently in the 25% tax bracket। अन्जुले कमाएको आम्दानीको 25% ट्याक्स तिर्नुपर्छ अरे। And the amount deposited to the plan is deductible from her taxable income। र अब यहाँ हेर्ने है, हामीले थर्ड इयरको ट्याक्सेसनमा पनि पढेर आएको कुरा हो र प्रोभिडेन्ट फन्डमा, रिटायरमेन्ट फन्डमा जम्मा गरेको पैसामा ट्याक्स तिर्नु पर्दैन, ट्याक्स डिडक्टेबल हुन्छ क्या यो पैसा, त्यसमा ट्याक्स तिर्नु पर्दैन। यो रिटायरमेन्ट फन्डमा जम्मा गरेको पैसामा ट्याक्स तिर्नु पर्दैन भने। अब यहाँ हेर्नु त, बिस्तारो गर्दै जाउँ। ए नम्बरमा के भनेको छ, एकछिनमा बुझौँला सबै कुरा। What is Anju contribution to the plan for the first year? पहिलो वर्ष अन्जुले कति कन्ट्रिब्युट गरिन् अरे? अन्जु काम गर्ने मान्छे, इम्प्लोइ, अन्जुले कति कन्ट्रिब्युट गरिन्? ए, त्यही भएर कन्ट्रिब्युसन बाई इम्प्लोइ, ए नम्बरमा हेर्नु त, एनुअल कन्ट्रिब्युसन बाई इम्प्लोइ, यो annual contribution Contribution by Anju। ल, अन्जु, अन्जु भनेको इम्प्लोइ। अन्जुले कति कन्ट्रिब्युट गर्छिन् त? यी अघि हामीले हेऱ्यौँ, अन्जुले हरेक वर्ष 6 लाख रुपियाँ कमाउँछिन् र she has deposit 12% of her annual salary into the plan, into this plan। उसले 12% जम्मा गर्छिन्। कति कमाउँछिन् अन्जुले? 5 लाख कमाउँछिन्, 5 लाख सरी 6 लाख कमाउँछिन्, 6 लाख कमाउँछिन्। कति पर्सेन्ट? 12% भने 12 छका कति आउँछ? 72,000 रुपियाँ उसले त्यहाँनिर जम्मा गर्छिन्। अब अन्जुले कति जम्मा गर्छिन्? 72,000 रुपियाँ त्यहाँनिर जम्मा गर्छिन्। अन्जुले 72,000 रुपियाँ त्यहाँनिर जम्मा गर्छिन्। अनि बी नम्बरमा हेर्नु, what is the contribution of her employee? What is the contribution of her employer भनेको है यो इम्प्लोइ होइन, of her employer, employer EMPLOYER employer, उसको इम्प्लोयरले भनेको अफिसले। हेर्नु त, what is the contribution of her employer भनेको अफिसले, अफिसले कति कन्ट्रिब्युट गर्छ त? अफिसले कति कन्ट्रिब्युट गर्छ? अन्जुले त 72,000 कन्ट्रिब्युट गर्ने रहेछिन्। अफिसले कति कन्ट्रिब्युट गर्छ त? ए contribution by employer, contribution by employer, Chaudhary group। इम्प्लोयरले कति कन्ट्रिब्युसन गर्छ त? जति हो नि। अब क्वेसनले के भन्यो? क्वेसनले के भन्यो हेर्नु त, हर इम्प्लोयर, उसको अफिसले के गर्छ? Matches 50% of the first 5% of her earning। उसको अर्निङको, त्यो अन्जुको अर्निङको पहिलो 5%को 50%, अन्जुको अर्निङको, अन्जुको अर्निङ भनेको कति छ? 6 लाख। अन्जुको अर्निङको पहिलो 5%को 50%, अन्जुको अर्निङको पहिलो 5%को 50% गर्दाखेरि यो 6 लाखको 0.05को 50% भनेको 0.5 गर्दा 15,000 आउने रहेछ। गर्दा कति आउने रहेछ? 15,000 अफिसले कन्ट्रिब्युट गरिदिने रहेछ। 15,000 अफिसले कन्ट्रिब्युट गरिदिने रहेछ। अब फेरि के भनेको छ भने सी नम्बरमा what is the tax saving on the contribution to the plan? What is the tax saving? Tax saving कति हुन्छ? अब यहाँ हेर्ने, हामीहरूले यो चाहिँ काम गर्ने मान्छेको प्रोस्पेक्टिभ्सबाट हेर्नु पर्यो, इम्प्लोइको प्रोस्पेक्टिभ्सबाट हेर्नुपर्छ, काम जो गर्दैछ उसको प्रोस्पेक्टिभ्सबाट हेर्नुपर्छ है त। अब यहाँ हेर्नु, जुन यो काम गर्ने मान्छेले सेलेरी कमायो भने त्यसमा कर तिर्नुपर्छ। तर यहाँ हेर्नु त, काम गर्ने मान्छेले यसरी प्रोभिडेन्ट फन्डमा पैसा जम्मा गरेको छ भने, रिटायरमेन्ट फन्डमा पैसा जम्मा गरेको छ भने त्यसमा कर लाग्दैन, कर तिर्नु पर्दैन। भने यहाँ त ट्याक्स 25% छ नि त, यहाँ त ट्याक्स 25% छ नि त। यहाँ के छ त? Anju is currently in the 25% tax bracket, 25% tax bracket छ, 25% ट्याक्स ब्राकेट छ भने अब हेर्नु त, यो जुन उसले 72,000 रुपियाँ रिटायरमेन्ट फन्डमा पैसा जम्मा गरेकी छन् नि, हामीहरूले इम्प्लोइको प्रोस्पेक्टिभ्सबाट हेर्नु पर्यो, काम गर्ने मान्छेको प्रोस्पेक्टिभ्सबाट हेर्नु पर्यो है त। 72,000 रुपियाँ पैसा जम्मा गरेको छ नि भने हो, पैसा जम्मा गरेको छ भने त्यो जम्मा गरेको पैसामा ट्याक्स तिर्नु पर्दैन। जम्मा गरेको थिएन भने यसमा पनि ट्याक्स तिर्नु पर्थ्यो, तर अब यो पैसा जम्मा भइसकेपछि त्यसमा ट्याक्स तिर्नु पर्दैन भने यो 72,000को त्यो 25% ट्याक्स तिर्नु पर्दैन भने त्यो ट्याक्स सेभिङ हुन्छ क्या। त्यही भएर ट्याक्स सेभिङ कति हुन्छ त? अब यो 25% अफ 72,000। यदि यो काम गर्ने मान्छे अन्जुले रिटायरमेन्ट फन्डमा पैसा जम्मा गरेकी थिएनन् भने हो, यसमा पनि कर लाग्थ्यो, सेलेरीमा त लाग्छ लाग्छ, यसमा पनि लाग्थ्यो जम्मा नगरेको भए। तर यो रिटायरमेन्ट फन्डमा पैसा जम्मा गरिसकेपछि त्यसमा नन ट्याक्सेबल हुन्छ, त्यसमा कर लाग्दैन। कर लागेन भने त अब ट्याक्सको बेनिफिट भयो नि त। यो जम्मा नगरेको भए त्यसमा कर तिर्नु पर्थ्यो, जम्मा गरेको कारणले कर तिर्नु परेन भने त त्यो करको रकम त फाइदा भयो नि त। त्यही भएर 25%। यहाँ हेर्नु त, 72,000 जम्मा गर्दा यसको यो कर तिर्नु परेन भने त्यो ट्याक्समा भएको फाइदा भयो। इम्प्लोइको हेर्ने हो है त हामीहरूले, इम्प्लोइको 0.25 गर्दाखेरि 18,000 ट्याक्स सेभिङ भयो। यो कति भयो त? 18,000 ट्याक्स सेभिङ भयो। ट्याक्स तिर्नु परेन भने त्यसलाई के मानिन्छ?
ट्याक्स सेभिङ मानिन्छ। ट्याक्स तिर्नु परेन भने ट्याक्स सेभिङ मानिन्छ। अनि what is her cost of the retirement plan? What is her cost of retirement plan? यहाँ हेर्नु अब, what is her cost of retirement plan? Cost of retirement plan, PLAN plan, cost of retirement plan भनेको उसको कस्ट चाहिँ कति भयो त? ए उसले 72,000 रुपियाँ त्यहाँ पैसा जम्मा गर्दा उसलाई यो 18,000 कर तिर्नु परेन भने उसको कस्ट कति भयो? 72,000 पैसा त गयो, तर त्यो जाँदा 18,000 त्यसमा करै तिर्नु परेन भने त वास्तवमा उसको गएको पैसा चाहिँ कति मान्नु पर्यो? ए 72,000मा 18,000 घटाउँदा 54,000 रहेछ है, 54,000 रहेछ है। वास्तवमा उसले तिरेको त रिटायरमेन्ट प्लानमा 72,000 हो नि त, तर त्यो 72,000 पैसा रिटायरमेन्ट प्लानमा हाल्दा त्यसको 25% करै तिर्नु परेन, उसलाई फाइदा भयो, उसलाई फाइदा भयो। किनभने त्यो रिटायरमेन्ट प्लानमा पैसा जम्मा नगरेको भए त कर तिर्नु पर्थ्यो नि त त्यो पैसामा पनि, तर जम्मा गरिन्, जम्मा गरेर त्यसमा 25% कर तिर्नु परेन भने उसलाई करमा फाइदा भयो 18,000। यहाँ हेर्नु त 72,000 पैसा गएको थियो तर त्यहाँबाट 18,000 फाइदा मिलो भने वास्तवमा चाहिँ कति रहेछ? 54,000 मात्रै कस्ट रहेछ। वास्तवमा चाहिँ कति रहेछ त? 54,000 मात्रै कस्ट रहेछ भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ। अब ई नम्बरमा अब के गर्नु पर्यो? अब ई नम्बरमा हेर्नु, अब what is the total investment at year start भनेको छ। What is the total investment? अब जम्मा इन्भेस्टमेन्ट चाहिँ कति गरेको हो त? त्यो रिटायरमेन्ट प्लानमा जम्मा इन्भेस्टमेन्ट कति गरेको हो त? रिटायरमेन्ट प्लानमा जम्मा इन्भेस्टमेन्ट कति गरेको हो त? टोटल इन्भेस्टमेन्ट, जम्मा इन्भेस्टमेन्ट चाहिँ कति गरेको? त्यो रिटायरमेन्ट प्लानमा जम्मा लगानी चाहिँ कति गरेको? वास्तविक लगानी त उसले 72,000 हालेको छ होइन त? अन्जुले 72,000 हालेको छ है, जम्मा अन्जुले 72,000 हालेको छ रिटायरमेन्ट प्लानमा र अफिसले 15,000 हालिदियो, अफिसले 15,000 हालिदियो भने वास्तविक चाहिँ रिटायरमेन्ट प्लानमा कति पैसा पुगिसक्यो त? 72,000 प्लस 15 गर्दा वास्तविक चाहिँ 87,000 पैसा पुगिसकेछ। यसलाई के भन्छ? Total investment. कहाँ? रिटायरमेन्ट प्लानमा जम्मा लगानी कति भएछ त? 87,000 भएछ भनेर हामीहरूले यसरी गर्नुपर्ने हुन्छ है त। ल यहाँनिर झुकिन सक्नुहुन्छ, कस्ट अफ रिटायरमेन्ट, वास्तविक कस्ट चाहिँ कति हो त? काम गर्ने मान्छेको लागि लागत चाहिँ कति हो त? इम्प्लोइको प्रोस्पेक्टिभ्सबाट हेर्नु पर्यो, काम गर्ने मान्छेको प्रोस्पेक्टिभ्सबाट हेर्नु पर्यो भने जम्मा उसले 72,000 पैसा हालेको थियो, रिटायरमेन्ट प्लानमा पैसा हाल्दा त्यसमा कर तिर्नु पर्दैन। त्यहाँ नहालेको भए त यसमा पनि त कर तिर्नु पर्थ्यो, त्यहाँ हालेको कारणले गर्दा कर तिर्नु परेन भने ट्याक्समा त फाइदा मिलो, सेभिङ भयो, कर तिर्नु नपर्दा 18,000, 72,000 पैसा हालेको थियो, त्योबाट 18,000 ट्याक्स सेभिङ मिलो आफूलाई भने वास्तवमा कति भयो? 54,000 कस्ट अफ के रहेछ? रिटायरमेन्ट प्लान रहेछ भनेर हामीहरूले बुझ्नु पर्यो। अब हेर्नु त यो पनि हामीहरूले गऱ्यौँ टोटल इन्भेस्टमेन्ट होइन। अब एफ नम्बरमा अब वास्तविक लगानी चाहिँ कति हो त? रिटायरमेन्ट प्लानमा हामीहरूले हालेको पैसा चाहिँ वास्तवमा कति हो त? यी काम गर्ने मान्छेले 72,000 हो र अफिसले 15,000, अफिसले 15,000 गर्दा 87,000 रहेछ, 87,000 रहेछ। अब एफ नम्बरमा के भन्नु? What is her 1 year return on this plan? 1 year return कति हो त? अब एक वर्षको फाइदा कति हो त? अब जम्मा 87,000 पैसा हालेको छ, अब एक वर्षको फाइदा कति हो हामीहरूले निकाल्नु पर्यो। अब कसरी निकाल्नु पर्यो भने अब जम्मा 87,000 पैसा हालेको छ रिटायरमेन्ट प्लानमा, अब यहाँबाट कति फाइदा मिल्छ थाहा छ? यहाँबाट हेर्नु त, annual expected rate of return on the plan, यहाँबाट हरेक वर्ष रिटायरमेन्ट प्लानमा, रिटायरमेन्ट फन्डमा हालेको पैसाबाट यो एनुअल एक्सपेक्टेड अपेक्षित रूपमा कति फाइदा मिल्छ? 10% फाइदा मिल्छ है। अब जम्मा त 87,000 पैसा त्यहाँ पुगिसक्यो नि त, जम्मा 87,000 पैसा पुगिसक्यो। अब एक वर्षमा त्यहाँबाट 10% फाइदा मिल्छ। हेर्नु त हामीहरूलाई एफ नम्बरमा हामीहरूले निकाल्नु पर्नेछ। एफ नम्बरमा 1 इयर रिटर्न, एक वर्षको रिटर्न निकाल्नु पर्नेछ। 1 इयर रिटर्न यो हामीहरूले निकाल्नु पर्नेछ। 1 year return, 1 year return is equal to what?
यहाँ हेर्नु, अब हामीहरूले कति हालेको छ पैसा? जम्मा 87,000 पैसा पुगेको छ त्यहाँनिर रिटायरमेन्ट प्लानमा, रिटायरमेन्ट फन्डमा 87,000 पुगेको छ। त्यही भएर भ्याल्यु अफ रिटायरमेन्ट, यो retirement fund, value of retirement fund after 1 year, एक वर्ष पछाडि त्यसको भ्यालु कति हुन्छ? एक वर्ष पछाडि कति भ्यालु हुन्छ? 87,000 पैसा हालेको छ आज, प्लस यहाँबाट 10% फाइदा मिल्छ भने 10% फाइदा मिल्यो। के को 10%? त्यो जम्मा गरेको पैसाको, किनभने 10% फाइदा हुन्छ भन्दैछ नि त। यहाँबाट कति फाइदा हुन्छ? Annual expected rate of return 10% भन्दैछ, 10% फाइदा मिलो भन्दैछ है। 10% भने यो 87,000, यो 87,000 प्लस यो 8,700 हुन्छ है। 10% फाइदा मिलो भने आउँछ हामीहरूको 87,000 प्लस 8,700 गर्दा 95,700। यो 95,000 के हुन्छ? 700 रुपियाँ हामीहरूको पैसा एक वर्ष पछाडि पुग्ने रहेछ है। एक वर्ष पछाडि हेर्नु त, एक वर्ष पछाडि यति पुग्यो। एक वर्षमा 8,700 फाइदा हुने रहेछ 10 वर्षले 10%ले रिटर्न मिल्यो भने। अब 1 इयर रिटर्न, यहाँ हेर्नु त, 1 इयर रिटर्न, अब एक वर्षको रिटर्न पर्सेन्टेजमा कति हुन्छ त? अब यो निकाल्नको लागि ending value, IENDING, ending value minus beginning value, beginning value divided by के हुन्छ? यो बिगिनिङ भ्यालु भन्ने हुन्छ है, बिगिनिङ भ्याल्यु भन्ने हुन्छ है। हेर्नु त, अब इन्डिङ भ्यालु भनेको यो एक वर्ष पछाडि 95,700 हुने रहेछ। 95,700 माइनस, अब वास्तविक रूपमा त त्यो काम गर्ने मान्छेको, वास्तविक रूपमा त काम गर्ने मान्छेको त 54,000 मात्रै गएको रहेछ नि त कस्ट, त्यो ट्याक्स बेनिफिटहरूलाई एडजस्ट गरेर। त्यही भएर 54,000 वास्तविक उसको गएको पैसा कति भयो? 54,000का मुनि यो 54,000। यो चाहिँ काम गर्ने मान्छेलाई, इम्प्लोइलाई कति फाइदा भयो भनेर हामीहरूले निकाल्नु पर्यो है त। ल, यसरी यो कसरी रहेछ? इन्डिङ भ्यालु भनेको हो यो 95,700 पुग्छ एक वर्ष पछाडि रिटर्न थपियो अरे। अनि वास्तवमा त बिगिनिङ भ्यालु भनेको त्यो काम गर्ने मान्छेले, बिगिनिङ भ्यालु भनेको त्यो काम गर्ने मान्छेको त वास्तविकता के रहेछ त? कस्ट अफ रिटायरमेन्ट प्लान भनेको 54,000। काम गर्ने मान्छेले वास्तवमा हालेको 72,000 हो, तर त्यसले गर्दा ट्याक्स बेनिफिट मिलो। रिटायरमेन्ट फन्डमा हालेपछि त्यसमा करै तिर्नु पर्दैन। हालेको थिएन भने कर तिर्नु पर्थ्यो। रिटायरमेन्ट फन्डमा पैसा हालेको छ, करै तिर्नु परेन हो। यति करमा फाइदा भयो। यी गर्दा वास्तविकता 54,000 हो। त्यही भएर हेर्नु त, यो 95,700 माइनस 54,000, 41,700 आउँछ। कामुनि 54,000, माथि 41,700, कामुनि 54,000 गर्दा 0.07722 or 77 point के आउँछ? 22%। यो के आउँछ त? 77 पोइन्ट के आउँछ? 22% भनेर हामीहरूले यसरी गर्नु पर्यो है त। ल, नझुकिनु होला। अब फेरि सेम खालको एउटा क्वेसन यहाँनिर दिएको छ। यस्तै खालको सेम क्वेसन पोहोर 15 मार्क्समा पनि सोधेको छ। अब यो गरिसके पछाडि अझै मजाले हामीहरू बुझ्न सक्छौँ। यो गरिसके पछाडि हामीहरू अझै मजाले बुझ्न सक्छौँ है त यो टाइपको क्वेसनलाई। ल हेर्नु, अब यो हामीहरूको के रहेछ त? Defined contribution plan. यहाँ के हुन्छ? अफिसले पनि पैसा जम्मा गरिदिन्छ, काम गर्ने मान्छेले पनि जम्मा गर्नुपर्छ। अब फेरि अलिकति बुझ्ने कोसिस गरौँ यो क्वेसनबाट। हेर्नु त, एन इम्प्लोइ कन्ट्रिब्युट 10%। यहाँ हेर्नु, एन इम्प्लोइ कन्ट्रिब्युट, इम्प्लोइ भनेको काम गर्ने मान्छे, यो कर्मचारी अथवा काम गर्ने मान्छे होइन, काम गर्ने मान्छे contribute 10% of his 75,000 salary into the company pension plan भन्दैछ। ल, यहाँ हेर्नु त, कम्पनीको पेन्सन प्लानमा के गरेको रहेछ? एउटा इम्प्लोइले कन्ट्रिब्युट गरेको रहेछ 10% अफ his 75,000 salary भनेको उसको जुन 75,000 सेलेरी छ, उसको सेलेरीको 10% के गरे रहेछ? कन्ट्रिब्युट गरे रहेछ कम्पनीको पेन्सन प्लानमा। काम गर्ने मान्छेले 10% कन्ट्रिब्युट गरे रहेछ र कम्पनीले के गरिदियो? Company matches 40% of first 6%।
हेर्नु त, 40% of first 6% of employee contribution, employee contribution। यहाँ हेर्नु त, यो इम्प्लोइको कन्ट्रिब्युसनको यो पहिलो 6%को 40% अफिसले पनि हालिदियो अरे। अब यो इम्प्लोइको कन्ट्रिब्युसनको भने पनि नि इम्प्लोइको सेलेरीको भनेरै हामीहरूले बुझ्नुपर्छ ल। यो इम्प्लोइको कन्ट्रिब्युसनको भन्ने शब्द आयो भने पनि, किनभने इम्प्लोइको कन्ट्रिब्युसनको पहिलो 6%को 40% गऱ्यो भने त त्यो नगण्य रूपमा थोरै आउँछ हेर्नु, तर त्यस्तो हुँदैन। हामीहरूले के गर्नु पर्यो त, यो इम्प्लोइको कन्ट्रिब्युसनको भने पनि यो इम्प्लोइको सेलेरीको यो पहिलो 6%को 40% हामीहरूले कम्पनीले पनि हालिदियो अरे, कम्पनीले पनि हालिदियो अरे है त। ल, अघिकै जस्तो क्वेसन हो। काम गर्ने मान्छे यानि कि इम्प्लोइले के गरो, 10% कन्ट्रिब्युट गरो। काम गर्ने मान्छे यानि कि कर्मचारी कामदारले 10% कन्ट्रिब्युट गर्यो। उसको सेलेरी 75,000 हो, सेलेरीको 10% कन्ट्रिब्युट गर्यो, सेलेरीको 10% कन्ट्रिब्युट गर्यो काम गर्ने मान्छेले। र अफिसले के गरिदियो, कम्पनीले पनि 40% of the first 6% of the employee salary contribution भनौँ भने पनि इम्प्लोइको सेलेरीको पहिलो 6%को 40% अफिसले पनि गरिदियो। यानि कि कर्मचारीले कति गयो, इम्प्लोइले कति गर्यो त, इम्प्लोइले कति गरेछ, इम्प्लोइले 10% गरेछ। उसको सेलेरी 75,000 छ, 75,000को 10% कति आउँछ, 7,500 आउँछ है। 75,000को 10% 7,500 आउँछ। र कम्पनीले के गर्यो भने इम्प्लोइको सेलेरीको, फेरि यो चाहिँ इम्प्लोइको कन्ट्रिब्युसन हो, यो इम्प्लोइको के हो त, कन्ट्रिब्युसन हो, यो इम्प्लोइले कन्ट्रिब्युट गरेको हो। इम्प्लोइले कन्ट्रिब्युट 7,500 गरेको हो। अनि अफिसले के गर्यो त, कम्पनीले पनि matches 40% of the first 6% of the employee contribution। फेरि यो इम्प्लोइको कन्ट्रिब्युसनको पहिलो 6%को 40% गर्ने होइन, इम्प्लोइको कन्ट्रिब्युसन भनेको त फेरि यो, अब यसको पहिलो 6%को 40% गर्यो भने कति आउँछ थाहा छ, यसको 6% भनेको यतिको 40% भनेको 0.40 गर्दा 180 रुपियाँ आउँछ। त्यस्तो हुँदैन, त्यति नगण्य मात्रामा गर्दैन। त्यही भएर हामीहरूले के गर्नुपर्छ भने यहाँ हेर्नु त, कम्पनीले कति कन्ट्रिब्युट गरेछ भने यो इम्प्लोइको सेलेरीको, इम्प्लोइको कन्ट्रिब्युसनको भनेर हामीहरूले गर्ने होइन, राख्ने होइन। इम्प्लोइको कन्ट्रिब्युसन भनेको त इम्प्लोइको कन्ट्रिब्युसन यो एमाउन्ट हुन्छ, यसको होइन। हामीले के गर्नु पर्यो, त्यो इम्प्लोइको सेलेरीको पहिलो 6%को 40% अफिसले, यो चाहिँ इम्प्लोयर, यो कसले हो, इम्प्लोयर कन्ट्रिब्युसन, यो कसको हो, इम्प्लोयर कन्ट्रिब्युसन, अफिसले कन्ट्रिब्युट गरेको, अफिसले कन्ट्रिब्युट गरेको इम्प्लोयर कन्ट्रिब्युसन। इम्प्लोयर कन्ट्रिब्युसन कति रहेछ त, यो इम्प्लोयरको कन्ट्रिब्युसन भनेको यो इम्प्लोइको सेलेरीको पहिलो 6%को 40%, ल पहिलो 6%को 40%, इम्प्लोइको सेलेरीको पहिलो 6%को कति पर्सेन्ट त, 40%, पहिलो 6%को 40% गर्नु पर्यो। अब हामीहरूले यहाँ पनि सबै त्यसरी निकाल्नु पर्यो। हेर्नु त, यो माथिको कुरा सबै एउटै छ। What is your terminal investment in the plan and your 1 year return भन्दैछ, टर्मिनल इन्भेस्टमेन्ट प्लान भन्दैछ नि त। What is your terminal investment, terminal investment कति हुन्छ, टर्मिनल अर होराइजन इन्भेस्टमेन्ट भन्दैछ। एकछिनमा यसको बारेमा हामीहरू डिस्कस गर्नेछौँ। यहाँ हेर्नु त, हामीहरू डिस्कस गर्नेछौँ। अब पहिले हामीहरूले अघिकै जसरी बिस्तारो गर्दै जाऊँ अनि छलफल गर्दै जाउँला है त। ल, हामीहरूले के गर्नु पर्यो त, यहाँ काम गर्ने कर्मचारीले पनि कन्ट्रिब्युट गरेको छ, अफिसले पनि कन्ट्रिब्युट गरेको छ। त्यही भएर यहाँनिर हामीहरू लेखिदिन्छौँ पहिलो नम्बरमा हेर्नु त, इम्प्लोइको कन्ट्रिब्युसन, EMPLOYEE, employee contribution भनेको इम्प्लोइ कन्ट्रिब्युसन, इम्प्लोइ कन्ट्रिब्युसन भनेको के हो त, यो काम गर्ने मान्छेले कति कन्ट्रिब्युट गर्यो त, इम्प्लोइ कन्ट्रिब्युसन भनेको काम गर्ने मान्छेले। यहाँ हेर्नु त, इम्प्लोइले contribute 10% of his 75,000 salary into the company pension plan। जम्मा 75,000 सेलेरीको 10% उसले कन्ट्रिब्युट गर्यो अरे, 10% इम्प्लोइले भनेको यो 75,000को 10% उसले कति कन्ट्रिब्युट गरेछ, 7,500 उसले कन्ट्रिब्युट गरेछ। अनि इम्प्लोयर कन्ट्रिब्युसन, अब के गर्ने, EMPLOYER employer contribution भनेको अफिसले कति कन्ट्रिब्युट गर्यो? इम्प्लोइको सेलेरीको, इम्प्लोइको अर्निङको। हेर्ने त, अफिसले कति कन्ट्रिब्युट गर्यो, अफिसले कति कन्ट्रिब्युट गर्यो त कम्पनीले भने यो इम्प्लोइको, काम गर्ने मान्छेको सेलेरीको, काम गर्ने मान्छेको अर्निङकै, अर्निङबाटै हुन्छ जहिले पनि। ल, फन्डमा जम्मा हुने पैसा भनेको अर्निङबाटै हुन्छ है त। इम्प्लोइको कन्ट्रिब्युसन भने पनि त्यो फन्डमा जम्मा हुने पैसा जहिले पनि अर्निङबाट हुन्छ। त्यही भएर यो काम गर्ने कर्मचारी इम्प्लोइको अर्निङको पहिलो 6%को 40%, इम्प्लोइको अर्निङको पहिलो 6%को 40%, पहिलो 6%को 40% गर्दाखेरि यो 75,000को 0.06, 0.06, 6% भनेको 0.06 इन्टु 0.40 गर्दा 1800 यो अफिसले कन्ट्रिब्युट गरेछ, अफिसले 1800 कन्ट्रिब्युट गरेछ। र यहाँभन्दा पछाडि के गर्ने भनेदेखि सबै त्यही स्टेप ख्याल चाहिँ गर्नु पर्यो ल। जुन अब हामीहरूले इम्प्लोइको प्रोस्पेक्टिभ्सबाट हेर्नुपर्छ, जुन काम गर्ने मान्छे छ नि, काम गर्ने मान्छेले यसरी रिटायरमेन्ट फन्ड, पेन्सन फन्डमा जम्मा गरेको पैसामा कर तिर्नु पर्दैन। यदि यो पैसा जम्मा नगरेको भए यसमा पनि यो 7500को पनि कर लाग्थ्यो, तर अब यो पैसा जम्मा गर्यो भने, रिटायरमेन्ट फन्डमा जम्मा गर्यो भने यसमा कर लाग्दैन। भने कति छ त कर हेर्नु त, the employee is in 31% tax bracket, 31% कर छ भने अब यो जम्मा भएको पैसामा त्यो कर लाग्दैन। त्यही भएर यसलाई के भनिन्छ? Tax saving. Tax saving भनेको कति रहेछ? 31% of 7500, 31% of 7500 गर्दा 7500को 0.31 गर्दाखेरि 2325। लु, 2300 कति आउने रहेछ? 25, 2325 आउने रहेछ है। भने अब यहाँभन्दा पछाडि के आउँछ त? यहाँभन्दा पछाडि के आउँछ त भने जम्मा सुरुमा काम गर्ने मान्छेले 7500 त्यो फन्डमा पैसा हालेको हो, तर त्यो रिटायरमेन्ट फन्डमा हालेको पैसामा कर लाग्दैन। भने यो पैसा रिटायरमेन्ट फन्डमा नहालेको भए यसमा पनि कर तिर्नु पर्थ्यो, तर यो पैसा हालेको कारणले, रिटायरमेन्ट फन्डमा जम्मा गरेको कारणले उसले त्यो 7500मा कर तिर्नु परेन। हो, त्यो रिटायरमेन्ट फन्डमा पैसा हालेर उसलाई यति ट्याक्समा बेनिफिट मिलो भने अब 7500मा 2325 बेनिफिट मिलो, फाइदा भयो, यो गएको पैसा। अब यसलाई हामीहरूले आएको पैसा सेभिङ भएको मान्नु पर्यो आफूले। त्यही भएर 7500मा 2325 चाहिँ हामीहरूलाई सेभिङ भयो भने वास्तविक रूपमा चाहिँ हामीहरूको कस्ट अफ रिटायरमेन्ट प्लान चाहिँ कति हुने रहेछ हेर्नु त। कस्ट अफ रिटायरमेन्ट प्लान हेर्नु त। अब cost of retirement plan, retirement plan चाहिँ कति हुने रहेछ त? यी कस्ट अफ रिटायरमेन्ट प्लान भनेको 7500 रुपियाँ पैसा कर्मचारीले हालेको थियो रिटायरमेन्ट प्लानमा, त्यो मध्ये 2325 रुपियाँ चाहिँ उसलाई बेनिफिट मिलो। कर्मचारीको प्रोस्पेक्टिभ्सबाट हेर्नु पर्यो, कर्मचारीलाई बेनिफिट कति मिलो त्यो हामीहरूले हेर्नु पर्यो यहाँनिर। भने अब हेर्नु त, 7500, फेरि अफिसले पैसा जम्मा गरिदिएको जुन छ त्यो चाहिँ अफिसको खर्चमा जान्छ, त्यसले अफिसलाई ट्याक्स बेनिफिट मिल्छ। हामीहरूले कर्मचारीको प्रोस्पेक्टिभ्सबाट हेर्ने होला। 7500 माइनस 2325 गर्दा 5175। कति आउने रहेछ? 5175 भनेर यसरी आउने रहेछ। यो 5175 भनेर आउने रहेछ। यो पनि हामीहरूले गऱ्यौँ। अब सेम अघिकै जस्तो, सेम अघिकै जस्तो अब टोटल इन्भेस्टमेन्ट जम्मा चाहिँ त्यो रिटायरमेन्ट फन्डमा कति लगानी भयो, टोटल इन्भेस्टमेन्ट हेर्नु त। अब यहाँभन्दा पछाडि टोटल इन्भेस्टमेन्ट सेम त्यस्तै हो। यी टोटल इन्भेस्टमेन्ट भनेको कर्मचारीले 7500 पैसा हालेको छ, 7500 पैसा प्लस अनि अफिसले कति हालिदिएको छ, इम्प्लोयरले 1800, 1800 पैसा हालिदिएको छ भने जम्मा कति हुने रहेछ हेर्ने। जम्मा 7500 प्लस 1800 गर्दाखेरि हामीहरूको 9300, 9300। यो चाहिँ के भयो त? टोटल इन्भेस्टमेन्ट, जम्मा कति लगानी भइसक्यो त त्यो फन्डमा, रिटायरमेन्ट प्लानमा, रिटायरमेन्ट फन्डमा 9300 रुपियाँ पैसा लगानी भइसकेछ, 9300 रुपियाँ पैसा लगानी भइसकेछ है त त्यहाँनिर। भने अब यहाँ हेर्नु त, अब the plan expected to yield, अब त्यो रिटायरमेन्ट फन्डमा जम्मा भएको पैसामा 8% के हुन्छ अरे? बेनिफिट मिल्छ अरे। त्यहाँबाट कति पर्सेन्ट फाइदा हुन्छ? 8% फाइदा हुन्छ, 8% फाइदा हुन्छ। एनुअल हेर्नु त यहाँ यो एनुअल, ल यहीँनिर लेखिदिएँ मैले, annual yield of this investment। यो जुन रिटायरमेन्ट फन्डमा पैसा लगानी गरेको हो त्यहाँबाट कति फाइदा हुन्छ? 8% फाइदा हुन्छ। त्यहाँबाट कति फाइदा हुन्छ? 8% फाइदा हुन्छ हैन। भने अब हामीहरूलाई क्वेसनले के भन्दैछ? What is your terminal investment in the plan and your 1 year return। भनेको अब एक वर्षको रिटर्न कति हुन्छ? टर्मिनल इन्भेस्टमेन्ट र एक वर्षको रिटर्न। पहिले एक वर्षको रिटर्न निकालौँ, 1 इयर रिटर्न निकालौँ। एक वर्षमा कति फाइदा मिल्यो त त्यो कर्मचारीलाई? अफिसले जम्मा गरिदिएको पैसा पनि रिटायरमेन्ट पछाडि कर्मचारीले पाउँछ र कर्मचारीले जम्मा गरेको पनि कर्मचारीले पाउने भयो भने अब यहाँ हेर्नु त दुइटैको पैसा कसले पाउँछ? कर्मचारीले। भनेपछि अब एक वर्षको रिटर्न निकाल्नु पर्यो, 1 इयर रिटर्न। भने एक वर्षको रिटर्न निकाल्नको लागि एक वर्ष पछाडिको भ्यालु कति भयो त? जम्मा लगानी गरेको छ त्यो रिटायरमेन्ट फन्डमा 9300 अफिस र कर्मचारी भएर। भने अब यो एक वर्ष पछाडि यो भ्यालु कति हुन्छ त? टोटल हेर्नु त, यसलाई भनिन्छ टोटल, यो total value of value in 1 year। एक वर्षमा त्यसको टोटल भ्यालु कति भयो? जम्मा 9300 पैसा हालेको थियो, त्यहाँबाट कति फाइदा भयो? 8% फाइदा हुन्छ है। 9300 को 8%। ल 9300 को 8% कति हुन्छ? 9300 को 8% भनेको 08 गर्दा 744, 744, 9300 प्लस 744, 9300 प्लस 744 गर्दाखेरि कति आउने रहेछ? 9300 प्लस 744 गर्दा 10,044, यो आउने रहेछ 10,044। ल यो 10,044 आउने रहेछ, किनभने जम्मा त यो कर्मचारीले 7500 जम्मा गर्यो र अफिसले 1800 हालिदियो। अब यो दुइटैको पैसा पाउने भनेको रिटायरमेन्ट पछाडि कर्मचारीले हो। भनेपछि लु हेर्नु यति भयो, एक वर्ष पछाडि जम्मा दुईतिरैबाट 9300 त्यहाँ पैसा पुगेको थियो फन्डमा, त्यहाँबाट हरेक वर्ष 8% फाइदा हुन्छ भने एक वर्ष पछाडि कति भयो? 9300 प्लस त्यो 9300 को 8% आयो भने 10,044 रुपियाँ पैसा आउने रहेछ। 10,000 कति आउने रहेछ? 44 रुपियाँ पैसा आउने रहेछ। भने अब के गर्नु पर्यो? 1 इयर। अब फेरि के गर्छौँ? 1 इयर, 1 इयर यो रिटर्न एक वर्षमा कति फाइदा भयो, एक वर्षमा कति फाइदा भयो यो निकाल्नको लागि ending value minus beginning value, beginning value ending भ्यालुमा beginning value घटाउने, डिभाइड बाई के गर्ने? यो बिगिनिङ भ्यालुले भागा गर्ने। बिगिनिङ भ्यालुले के गर्ने? भागा गर्ने। भने इन्डिङ भ्यालु कति छ? इन्डिङ भ्यालु भनेको एक वर्ष पछाडि हामीहरू 1 इयरको रिटर्न निकाल्दैछौँ, 1 इयरको रिटर्न निकाल्दैछौँ। एक वर्ष पछाडि कति रहेछ? 10,044 हुने रहेछ। किनभने कर्मचारीले 9300 हालेको हो, सरी कर्मचारीले हामीहरूको 7500, अफिसले 1800, जम्मा 9300 भयो। यो सबै पैसा कसको हुन्छ? रिटायर भइसकेपछि कर्मचारीकै हुन्छ। भने अब के भयो त? 9300 जम्मा गरेको थियो सुरुमा, प्लस त्यो 9300 को एक वर्षमा त हरेक वर्ष 8% फाइदा हुन्छ नि त, भने 9300 को 8% गर्दाखेरि 10,044 आउने भयो। गर्दाखेरि अब बिगिनिङ भ्यालु वास्तवमै कर्मचारी, यो चाहिँ कर्मचारीको प्रोस्पेक्टिभ्सबाट हेर्ने हो, पाउने कर्मचारीले नै हो अन्तिममा एक वर्ष पछाडि त्यति भयो भ्यालु, तर वास्तवमा कर्मचारीको गएको पैसा चाहिँ कति हो त? गोजीको वास्तवमा गएको त 7500 गए जस्तो गर्यो, त्यहाँबाट ट्याक्स बेनिफिट मिलेको थियो यति, वास्तवमा त 5175 भयो नि त। 7500 पैसा हाल्दा त्यसको ट्याक्सै तिर्नु परेन, ट्याक्सबाट बेनिफिट मिल्यो भने यसमा यो बेनिफिट घटाउँदा 5175 मात्रै हो। यो 5100 कति हो त? 75 मात्रै हो, डिभाइड बाई 5175। यो कर्मचारीको गोजीबाट वास्तवमा कति गयो त्यो हेर्ने हो है त। 10,044 माइनस 5175, 4869 आयो। 5175 गर्दाखेरि हामीहरूको आउने रहेछ टोटल 94.08 छ, 94.08 छ, 0.94086 अर 94.08 छ, 94.086% भनेर यसरी आउने रहेछ। 94.086 भनेको 09% भनेर हामीहरूको यसरी आउने रहेछ। भने हामीहरूलाई हेर्नु त, what is your terminal investment in the plan and 1 year return? Terminal investment in the plan भनेको छ यो हामीहरूको प्लानको। अब यो टर्मिनल इन्भेस्टमेन्ट भनेको यो एक वर्ष पछाडिको मात्रै टर्मिनल इन्भेस्टमेन्ट निकालिदिएछ। अब वास्तवमा टर्मिनल अर होराइजन भ्यालु भनेको चाहिँ नि, टर्मिनल भ्यालु भनेको चाहिँ हामीहरूको यो लास्टमा जम्मा हामीहरूको त अब यहाँ टाइम पिरियड कति वर्ष छ त यहाँ जम्मा यो टर्मिनल इन्भेस्टमेन्ट भनेको रहेछ। टर्मिनल इन्भेस्टमेन्ट भनेको यही एक वर्ष पछाडिको हामीहरूको इन्भेस्टमेन्टको भ्यालु भनेर सोधेको रहेछ। ल, टर्मिनल भनेको त्यही एक वर्ष पछाडि हुने इन्भेस्टमेन्टको भ्यालु, 1 इयर रिटर्नै सोध्दैछ नि त। टर्मिनल इन्भेस्टमेन्ट भ्यालु भनेको त्यही एक वर्ष पछाडिको भ्यालु निकाल्नु भनेर भनेको रहेछ। त्यो हामीहरूले निकालिसक्यौँ। अब बी नम्बरमा हेर्नु त, assuming all variable remain constant over the next 20 year। अब आउने 20 वर्षसम्म सबै भेराएबलहरू के भयो अरे? कन्सटेन्ट भयो अरे। तर वास्तवमा टर्मिनल भ्यालु भनेको चाहिँ, टर्मिनल इन्भेस्टमेन्ट भ्यालु भनेको चाहिँ अब कति वर्षको लागि त्यो रिटायरमेन्टमा पैसा जम्मा गरेको हो, त्यो त्यसको अन्तिमको भ्यालु नि टर्मिनल भ्यालु भन्ने हुन्छ है त। ल, कति वर्ष त्यो रिटायरमेन्टमा पैसा जम्मा गरियो, वास्तवमा त्यतिखेरको भ्यालु नि टर्मिनल भ्यालु हुन्छ। अब यहाँ त हामीलाई टाइम पिरियड दिएन नि त। यहाँ त हामीहरूलाई कहिलेसम्म रिटायरमेन्ट प्लानमा पैसा जम्मा हुन्छ भनेर दिएको छैन। कहिलेसम्म रिटायरमेन्ट प्लानमा पैसा जम्मा हुन्छ भनेर दिएको छैन। वास्तवमा टर्मिनल भ्यालु अफ इन्भेस्टमेन्ट भनेको कहिलेसम्म पैसा जम्मा गर्ने हो, त्यो पिरियडको अन्तिमको भ्यालु नि टर्मिनल भ्यालु हुन्छ। जस्तै अब 20 वर्ष पछाडि, यहाँ 20 वर्षको कुरा हुँदैछ नि त, भने 20 वर्षसम्म पैसा जम्मा गर्छ, जम्मा गर्दै जान्छ, त्यहाँबाट ब्याजहरू आउँदै जान्छ, रिटर्नहरू कमाउँदै जान्छ भने 20 वर्ष पछाडिको भ्यालु नि टर्मिनल भ्यालु भयो हाम्रो। अब तर हामीहरूलाई यहाँनिर भनेको छैन त्यस्तो केही पनि, यहाँ समय दिएको छैन। टर्मिनल इन्भेस्टमेन्ट भनेको छ, सुरुमा गरेको त्यही लगानीलाई जोड्दैछ। वास्तवमा टर्मिनल इन्भेस्टमेन्ट भ्यालु भनेको त्यो 20 वर्षको लागि हो भने 20 वर्ष पछाडिको भ्यालु टर्मिनल इन्भेस्टमेन्ट भ्यालु हुन्छ। अब assuming all variable remain constant, सबै कुरा कन्सटेन्ट भयो अरे ओभर the next 20 year भने what will your plan value contribution भन्दैछ। तपाईँको प्लान भ्यालु कन्ट्रिब्युसन कति हुन्छ निकाल्नु भनेर भन्दैछ है त। अब प्लान भ्यालु कन्ट्रिब्युसन भनेको यहाँ हेर्नु त, प्लान भ्यालु कन्ट्रिब्युसन भनेको यो हामीहरूको ए नम्बरको भयो होइन, यो ए नम्बरको भयो अहिले हामीहरूले गरेको यो। अब बी नम्बरमा हामीहरूलाई के भन्दैछ? प्लान भ्यालु कन्ट्रिब्युसन, प्लान यो value contribution, plan value contribution भनेको जम्मा कति भयो त, त्यहाँ कन्ट्रिब्युसन गरेको भ्यालु कति भयो त? प्लान भ्यालु कन्ट्रिब्युसन भनेको यो जुन प्लान छ, यो रिटायरमेन्ट प्लान छ, यो रिटायरमेन्ट कन्ट्रिब्युसन प्लान छ अथवा रिटायरमेन्ट फन्ड प्लान छ हो। यहाँ हेर्नु त, प्लान भ्यालु कन्ट्रिब्युसन, तपाईँले जुन यो प्लानमा जम्मा गर्नुभएको पैसा छ, कन्ट्रिब्युसन गर्नुभएको पैसा छ, त्यसको भ्यालु कति भयो? जम्मा कति जम्मा हुन्छ भन्नु त? 9300 जम्मा हुन्छ नि त, 9300 जम्मा हुन्छ है, 9300 जम्मा हुन्छ होइन त? प्लान भ्यालु कन्ट्रिब्युसन, कन्ट्रिब्युसन गरेको भ्यालु कति भयो? कति भ्यालु बराबरको कन्ट्रिब्युसन गर्नुभयो? कहिलेसम्म कन्ट्रिब्युट गर्नुहुन्छ अरे? कहिलेसम्म कन्ट्रिब्युट गर्नुहुन्छ अरे? All variable remain constant 20 year, what will your value contribution, तपाईँको कन्ट्रिब्युसनको भ्यालु कति भयो? प्लान भ्यालु कन्ट्रिब्युसन कहिलेसम्म कन्ट्रिब्युसन गर्नुहुने रहेछ? 20 वर्षसम्म, 20 वर्षसम्म कन्ट्रिब्युट गर्नुहुने रहेछ। त्यही भएर 20 वर्ष पछाडिको भ्यालु हेर्नु त, 9300 इन्टु 20 गर्दाखेरि हामीहरूको आउँछ यो रुपिज 1,86,000। कति आउने रहेछ? रुपिज 1,86,000 आउने रहेछ। यो हामीहरूको के भयो त? प्लान भ्यालु कन्ट्रिब्युसन भयो। यो हामीहरूको के भयो? प्लान भ्यालु कन्ट्रिब्युसन भयो, प्लान भ्यालु कन्ट्रिब्युसन भयो है त। अनि employee net of tax contribution in 20 year, employee काम गर्ने मान्छेले मात्रै कति कन्ट्रिब्युट गर्यो त? Employee net of tax contribution 20 year, इम्प्लोइको मात्रै कति कन्ट्रिब्युट भयो त? इम्प्लोइको मात्रै कति कन्ट्रिब्युट भयो त? इम्प्लोइ, यो इम्प्लोइ, यो employee net of tax contribution भनेको इम्प्लोइको मात्रै कति कन्ट्रिब्युसन भयो त? इम्प्लोइको नेट अफ ट्याक्स कन्ट्रिब्युसन, काम गर्ने मान्छेले मात्रै ट्याक्सको बेनिफिट घटाइवरी कति कन्ट्रिब्युट गर्यो त?
Employee net of tax contribution है। इम्प्लोइ काम गर्ने मान्छेले मात्रै कति कन्ट्रिब्युट गर्यो त ट्याक्स कटाइवरी। अब काम गर्ने मान्छेले त वास्तवमा कति गरेको हो? काम गर्ने मान्छेले त ट्याक्स कटाइवरी 5175 हो नि त, 5175 हो नि त, इन्टु कति हुन्छ त? 20 हुन्छ है, 20 हुन्छ है। काम गर्ने मान्छेले मात्रै कति गरेको त? इम्प्लोइको नेट अफ ट्याक्स कन्ट्रिब्युसन, इम्प्लोइको नेट अफ ट्याक्स कन्ट्रिब्युसन, इम्प्लोइको तर्फबाट कति कन्ट्रिब्युट भयो, इम्प्लोइको तर्फबाट कति कन्ट्रिब्युट भयो त हेर्ने त ल। इम्प्लोइको तर्फबाट कति कन्ट्रिब्युट भयो त? नेट अफ ट्याक्स भनेको ट्याक्सको बेनिफिट कटाइवरी, ट्याक्सको बेनिफिट कटाइवरी, ट्याक्सको बेनिफिट कटाइवरी इम्प्लोइकै तर्फबाट मात्रै, इम्प्लोइकै तर्फबाट मात्रै हेर्नु त जम्मा 7500 हो होइन, 7500 हो। त्यसमा हेर्नु त यो ट्याक्स बेनिफिट यति, यो घटाइवरी 5175 हो। 5175 इन्टु कति रहेछ? 20 रहेछ, 1,03,500। यो 1,03,500, यो चाहिँ इम्प्लोइकै तर्फबाट मात्रै 1,03,500, 1,03,500, यो 1,03,500 रहेछ। 1,03,500 हामीहरूलाई दिएको रहेछ, 1,28,340 दिएको रहेछ। अब यो चाहिँ कसरी आउँछ भने अब यो अफिसले कन्ट्रिब्युट गरेको पनि अनि काम गर्ने मान्छेले कन्ट्रिब्युट गरेको पनि दुवै काम गर्ने मान्छेले नि पाउँछ नि त, इम्प्लोइले नि पाउँछ नि त। त्यही भएर दुइटैलाई समावेश गरेर पनि हामीहरू निकाल्न सक्छौँ है त ल। भने एक्चुअल यसरी लेखिदिएँ मैले, एक्जाममा आयो भने दुइटै लेखिदिनु। एक्चुअल यो employee net of tax contribution, actual value of employee net of tax contribution। हेर्नु त कन्ट्रिब्युसन, यो अब इम्प्लोइको कन्ट्रिब्युसन चाहिँ कति भयो त? त्यो अफिसले गरेको पनि अब इम्प्लोइले गरेको पनि त रिटायर्ड पछाडि त इम्प्लोइले नै पाउने हो। त्यही भएर अब यहाँ हेर्नु त वास्तवमा actual value of employee net of tax contribution भनेको कति हुन्छ त भने जम्मा दुइटै भएर हेर्नु त यो इम्प्लोइले 7500 कन्ट्रिब्युट गरेको छ अनि अफिसले 1800 कन्ट्रिब्युट गरेको छ भने दुइटै भएर जम्मा 9300 कन्ट्रिब्युट गरेको छ, 9300 कन्ट्रिब्युट गरेको छ। त्यसमा ट्याक्स बेनिफिट घटाउने, ट्याक्स, किनभने हामीहरूलाई त नेट अफ ट्याक्स भनेको छ नि त, ट्याक्सलाई कटाइवरी भन्न खोजेको, नेट अफ ट्याक्स मतलब ट्याक्सलाई कटाइवरी हो, इन्टु सर्भिस पिरियड भनेको 20 वर्ष होइन, नेक्स्ट 20 इयर, यो 9300 अनि 1 माइनस ट्याक्स भनेको 0.31 इन्टु 20 इयर। ल अब यो चाहिँ के भयो त? एक्चुअल भ्यालु अथवा टोटल भ्यालु, यो actual value of employee net of tax contribution, यो चाहिँ इम्प्लोयर दुइटैको लागि समावेश गरेर, किनभने अफिसले कन्ट्रिब्युट गरेको पनि रिटायरमेन्ट पछाडि उसले पाउने हो, उसले गरेको पनि उसले पाउने हो, दुइटैको चाहिँ उसैले पाउने भएको कारणले इम्प्लोइको तर्फबाट इम्प्लोइको लागि कति कन्ट्रिब्युट भयो भनेर पनि निकाल्न सक्यो। यसरी हेर्नु त यो 9300, 9300, 9300 इन्टु कति आउने रहेछ त? 0.69, यो 0.69 इन्टु 20 गरिदिनु त ल। अब कति आउने रहेछ वास्तवमा? 9300 अनि इन्टु 0.69 इन्टु यो 20 गर्दा 1,28,340, यो 1,28,340, यो चाहिँ दुइटैको ल। यसरी हामीहरूलाई दिएको रहेछ। एक्जाममा आयो भने लो दुइटै निकाल्न अब सक्नुहुन्छ। अब यहाँ हेर्नु त हामीहरूले एउटा कुरा अब के जानौँ भनेदेखि, अब यो जम्मा त 9300 रुपियाँ गरेको छ नि त लगानी, जम्मा के गरेको छ? टोटल इन्भेस्टमेन्ट भनेको 9300 गरेको छ। अब जम्मा 9300 लगानी गर्दाखेरि अब आज 9300 पैसा रिटायरमेन्ट फन्डमा जम्मा गर्दा यो 20 वर्ष पछाडि कति पुग्छ त? Value of retirement fund at end of the 20 year, 20 वर्ष पछाडि जम्मा हेर्नु त काम गर्ने मान्छेले 7500 जम्मा गरेको छ अनि अफिसले 1800 जम्मा गर्दा त 9300 जम्मा भएको छ नि त। भने यहाँ हेर्नु त value of retirement fund at end of the 20 year, हेर्नु है त यो value of retirement, RETIREMENT, retirement fund, value of retirement fund at the end of 20 year, यो 20 वर्ष पछाडिको रिटायरमेन्ट फन्डको भ्यालु। अब यो त हरेक वर्ष कन्ट्रिब्युट हुन्छ है। यो इम्प्लोइ र इम्प्लोयरले, काम गर्ने मान्छेले 7500, अफिसले 1800, 9300 हरेक वर्ष कन्ट्रिब्युट हुन्छ 20 वर्षसम्म। हरेक वर्ष कन्ट्रिब्युट हुने भएको कारणले गर्दा हामीहरू के गर्छौँ? पिएमटी इन्टु एफभिआइएफए, यो के फ्याक्टर कमा के गर्छौँ? एन हेर्छौँ। ए यो चाहिँ के हो त? Value of retirement fund at the end of the 20 year। 20 वर्ष पछाडि रिटायरमेन्ट फन्डको भ्यालु कति हो त? यसैलाई नि वास्तवमा टर्मिनल भ्यालु भनेर भनिन्छ। वास्तवमा यसैलाई नि टर्मिनल अर होराइजन भ्यालु भनेर भनिन्छ, लास्टको भ्यालु। र त्यो चाहिँ ए नम्बरमा सोधेको छ, तर त्यहाँ टाइम पिरियड दिएकै छैन नि त हामीहरूलाई। Terminal value or horizon value भन्यो भने चाहिँ कति वर्ष छ नि हो, त्यो पिरियडको लास्टको भ्यालु हो। 20 वर्ष छ भने 20 वर्षको अन्तिमको भ्यालु। अब यो 9300 रुपियाँ त हेर्नु त, हरेक वर्ष यो कर्मचारी र अफिस दुईजना मिलेर हरेक वर्ष 9300 जम्मा गर्दै जान्छन्, हरेक वर्ष 9300 जम्मा गर्दै जान्छन्। यो 9300 भयो, 9300 20 वर्षसम्म हुन्छ। अब एफभिआइएफए, यो एफभिआइएफए त्यहाँबाट कति रिटर्न मिल्छ? 8% होला। त्यहाँबाट कति रिटर्न मिल्छ? 8% दिएको होला हामीहरूलाई एनुअल रिटर्न। यो एनुअल रिटर्न 8% हो, 8% हो। अब 20 वर्षमा तपाईँहरूले अब पछाडि फाइनेन्सियल टेबलमा हेर्नु होला ल। अब अहिले मसित यहाँ फाइनेन्सियल टेबल छैन, म फर्मुला लाउँछु। वान प्लस आईको पावर वान प्लस के को power n minus one by k। ल, म चाहिँ फर्मुला लाएर निकाल्छु है त। ल, 9300 इन्टु यो आउँछ हामीहरूको 1 प्लस 0.08। ल, यो के भनेको 8%, आठ भनेको 0.08मा एक जोड्दा 1.08 हुन्छ, होल पावर 20 माइनस वान, कहाँमुनि के भनेको 0.08। वास्तवमा टर्मिनल अर होराइजन भ्यालु भनेको त्यो at the end of certain time period, एउटा जुन हामीहरूलाई टाइम होराइजन दिएको हुन्छ, त्यसको अन्तिमको भ्यालु नि के हुन्छ? टर्मिनल अर होराइजन भ्यालु भन्ने हुन्छ। वास्तवमा यहाँ क्वेसनले त भन्न खोजेको चाहिँ एउटा थियो, यी टर्मिनल इन्भेस्टमेन्ट यो भ्यालु भन्न खोजेको होला। टर्मिनल इन्भेस्टमेन्ट भ्यालु भनेको त at the end of the certain period, एउटा पिरियडको अन्तिममा हुन्छ, तर यहाँ डेटै दिएको छैन। हामीले त्यो ए नम्बरमा गरेनौँ, केही छैन। अब यहाँ तलतिरबाट हामीहरूले बुझ्यौँ, हामीहरूले यहाँनिर बुझ्यौँ। हेर्नु त, टर्मिनल भ्यालु अथवा होराइजन भ्यालु अथवा value of retirement fund at the end of the 20 year, 20 वर्ष पछाडिको रिटायरमेन्ट फन्डको भ्यालु हामीहरू निकाल्दैछौँ। अब यो गर्दा 1.08को पावर 20 माइनस वान अनि डिभाइडेड बाई 0.08 गर्दाखेरि 45.7620। यो 9300 इन्टु 45.7620 आउने रहेछ। तपाईँहरूले एफभिआइएफए 8% 40 इयर, 20 इयरमा हेर्दा भइहाल्यो। यो चाहिँ के हुन्छ त? हरेक वर्ष पैसा जम्मा हुन्छ नि त, अफिसले र काम गर्ने मान्छेको दुइटैको मिसाएर हरेक वर्ष यति पैसा जम्मा हुँदै जान्छ, त्यसलाई फ्युचरमा कन्भर्ट हामीहरूले गऱ्यौँ। ल, यति गर्दाखेरि हेर्नु त, इन्टु 9300 गर्दा 4 लाख रुपिज 4,25,586.268 रुपियाँ पैसा हुने रहेछ। यसैलाई नै वास्तवमा terminal or horizon value at the end of the 20 year पनि भनिन्छ अथवा value of retirement fund at the end of the 20 year पनि भनिन्छ भन्दै। ल, अब यो हेर्नु त, पोहोर आएको हामीहरूको 15 मार्क्सको क्वेसन थियो होइन। अब यो च्याप्टरबाट पोहोर चाहिँ 15 मार्क्सको क्वेसन आयो। अब ओल्ड is गोल्डमा त हामीहरूलाई क्वेसन पनि धेरै दिएको छैन। तपाईँहरूले बुकका क्लासहरू पनि फलो गर्नुभयो भने तपाईँहरूलाई धेरै सहयोग मिल्छ है त। ल, अब यो च्याप्टरको समयले भ्याएसम्म तपाईँहरूले बुकका पनि क्वेसन गरिदिनु होला, किनभने बुकमा त हामीहरूलाई अन्य टाइपको क्वेसनहरू पनि दिएको थियो, अलिकति डिफ्रेन्ट वेबाट पनि ल्याङ्ग्वेजहरू हामीहरूलाई दिएको क्वेसनहरू थिए, त्यही भएर तपाईँहरूले गर्नु होला है त। ल, यो हामीहरूले यो एफभिआइएफए फ्युचर भ्यालु है त, 20 वर्ष पछाडिको भ्यालु निकाल्न हरेक वर्ष कन्ट्रिब्युट गर्छ नि त, हरेक वर्ष कन्ट्रिब्युट गर्ने, हरेक वर्ष समान दरमा कन्ट्रिब्युट गरेको छ र त्यसको फ्युचर भ्यालु निकाल्नु पर्यो भने एफभिआइएफए टेबल हेर्नु पर्यो है त। ल, एकमुष्ट रूपमा आज जम्मा गरेको पैसाको फ्युचर भ्यालु निकाल्नु पर्यो भने चाहिँ एफभिआइएफ टेबल हेर्ने, होइन भने चाहिँ एफभिआइएफए टेबल हामीहरूले हेर्नुपर्ने हुन्छ भन्दै। ल ओके, तपाईँहरूले यो च्याप्टरबाट अब यो सकेर समय मिलेसम्म बुकका पनि क्वेसन हेरिदिनु होला।